तपाईँको रिसै देखेको छैन मैले,
हो है।
किन नदेखाएको?
देखेको छैन। रिसाएको हो कि जस्तो कुनै कुनै कुरा, कुनै कुनै चाहिँ त्यो सिरियस कुराहरूमा चाहिँ रिसाएको हो कि जस्तो लाग्छ। त्यो डरलाग्दो रिसै अहिलेसम्म देखेकै छैन।
रिस कसरी कन्ट्रोल गर्नुहुन्छ?
त्यो औषधि सबलाई देखायो भनेदेखि त बर्बाद होइन।
होइन नि, दया हामी कतिवटा भन्छ भन्नु त।
मान्छे चाहिँ अलिकति परिवर्तन भएको छ। पहिला अलिक पहिला केटाकेटी जस्तो थियो।
ए जस्तै के केमा?
कबड्डी मुभीलाई मैले सुरुमा रिजेक्ट गरेको दादा है।
गाउँमा बसेर म सोल्टिनीलाई हेर्छु, सहरमा त्यसरी नै म सोल्टिनी हेर्नु भ्याउँदिनँ होला नि त।
हो, काठमाडौँमा कति राम्रो राम्रो केटीहरू छ होइन, मुभी गर्छ। मलाई नै मेरै अनुहारलाई चाहिँ रोज्नुको कारण के भने डराएर गरेको थिएन कि।
म त आफूलाई ट्रेन एक्टर मान्छु। मैले त पढिनँ,
कतिसम्म हो साँच्चै?
जतिसम्म पढेँ नि मलाई थाहा छ।
सहरमा चाहिँ सोल्टी वास्तै हुन्न कि खास हुन्न।
हो? किन वास्ता नहुने?
लाज लगेर।
मलाई गाली नगर्नुहोस् ल, यो कुरा थुकेको छ।
केटाहरूलाई पिटेको छ?
कुनै समय मलाई फिल्महरू आओस् भनेर कति धेरै कामना गरेँ होला, कति धेरै मेहनत गरेँ होला। मसँग इखै छैन भन्नु म सक्दिनँ, तर इखैले मलाई खाएको चाहिँ म खानु चाहिँ दिन्न।
बच्चा भयो?
आच्या छ्या, म त भन्दै यो इन्ड गर मलाई।
उत्सव स्टुडियोको यो रमाइलो टेबलमा यहाँहरूलाई स्वागत छ। यति बेला मेरो टेबलमा एकदम मान्ने गुन्ने पाहुना हुनुहुन्छ र चेली पनि हुनुहुन्छ, मसँग हुनुहुन्छ यति बेला एकदम सरल व्यक्तित्वका धनी भन्नुपर्छ र सफलताको त कुरा नगरौँ, एकदम नगण्य सफलता पाइरहनु भएको छ र यही मेसोमा एउटा कोसेली लिएर आउनु भएको छ। ठ्याक्कै भन्नुपर्दा काजी र मैंया भन्नु पर्यो है, ले रिमै चेली साथ लिएर आउनु भएको छ। दयाहाङ राईले चाहिँ चेली लिएर आउनु भएको छ भन्नु पर्यो। My favourite actor Dayahang Rai. त्यस्तै गरी एकदम स्क्रिनमा चाहिँ एकदम छुच्ची तर इन रियल लाइफमा चाहिँ भेरी स्विट रिश्मा गुरुङ हुनुहुन्छ। यहाँहरू दुवैजनालाई यो टेबलमा स्वागत छ।
ल धन्यवाद।
Thank you so much.
ए रिश्मा त कस्तो हेरेको हेरै भयो त।
के गरौँ त, यता हेरेर कुरा गरौँ। हजुर।
कस्तो फिल गरिरहनु भएको छ तपाईँको मुभी रिलिज हुने पाइपलाइनमा प्रथम श्रेणीमा हुनुहुन्छ रिमै, यही भदौको 20 गतेबाट विश्वभरका दर्शकहरूमाझ पुग्दैछ।
रिमै 20 गते।
यो सिनेमालाई लिएर तपाईँको अलिकति फरक खालको अनुभव के छ?
अब एउटा रमाइलो कुरा चाहिँ के हो भन्दाखेरि रिश्मासँग धेरै पछाडि सँगै आइपुगेका छौँ रिमै मार्फत। दोस्रो कुरा चाहिँ गुरुङ समुदायको सानो भए पनि एउटा संस्कृतिको थोरै अंशमा आफूलाई भिज्ने मौका पाएँ। त्यो भिजाइसहित आउँदैछु मैले, होइन, त्यसमा पनि रिश्माकै साथ पाएर आइरहेको छु। नयाँ कुरा यही नै हो र एउटा सुन्दर कथा छ जसले चाहिँ नेपाली सिनेमाको यो ऊभित्र एउटा सुन्दर विषयवस्तु भन्छ, जो चाहिँ रिमै हो, त्यो बोकेर आइपुगेको छु जस्तो लागेको छ।
रिश्मालाई अघि न केटाहरूले सुनाउँदै हुनुहुन्थ्यो, रिमै खेल्नलाई चाहिँ एकदमै सकस परेछ है, गाह्रो परेछ सुटिङमा टाइमको लागि भन्ने सुनेको थिएँ, त्यो अलिकति सेयर गरिदिउँ न।
हो र? कसरी मैले बुझिनँ।
तपाईँ 6 महिनाको लागि भनेर।
ए ए ए ए त्यो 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 अँ अँ सुरुमा आउँदा चाहिँ त्यो जुन स्केड्युलमा म आएको थियो त्यो चाहिँ केही कारणवश त्यो समयमा गर्न पाएन, सुटिङमा जान पाएन। त्यो कारणले चाहिँ म रिटर्न हुन परेको थिएँ कि युएस, अनि फेरि आउनु परेको थियो। बसाइ चाहिँ धेरै भयो।
र रिश्मालाई यसरी औपचारिक रूपमा वैवाहिक जीवनको शुभकामना पनि।
हजुर, अस्ति नै दिनुभएको थियो त्यो त।
भेटेर दिइसक्यो। ए बिहे हुने बित्तिकै?
हजुर हजुर हजुरको स्मरण शक्ति ठिकै छ दाइ।
ओहो, कस्तो हुँदैछ वैवाहिक जीवन? ठिकै छ भनेको त्यति धेरै उत्साहित देखिएन नि, सुनिएन।
हजुर
श्रीमानज्यू कता हुनुहुन्छ?
उहाँ युएसमा हुनुहुन्छ।
युएसमा हुनुहुन्छ?
हजुर
के गर्नुहुन्छ?
उहाँ चाहिँ युएस मिलिट्रीमा हुनुहुन्छ।
ओ भनेको अमेरिकन आर्मी के हो कि के हो?
हजुर हजुर एयरफोर्स।
नेपालीमा ट्रान्सलेट गर्दा त्यही आउँछ होला।
अँ अँ ओ वाउ, पुरै लडाकु होइन? अनि कस्तो नयाँ अनुभव के हुँदो रहेछ म्यारिड लाइफ भएपछि चाहिँ?
के कुरा त्यो पुरानो भइसक्यो अब के।
हो, नयाँ केही अलिक घट्या छैन?
हजुर के नयाँ? हजुर
अनि यता तपाईँको त अब स्पेसली तपाईँहरू दुईजना एज एन एक्टर नै भनौँ न, फर्स्ट फिल्मदेखि नै अडियन्सहरूले एकदमै रुचाएको, तर काम चाहिँ एकदम कम कम गर्नुभएको होइन? यो चाहिँ प्लिज।
म एउटा कुरा भनौँ, तपाईँलाई के मनपर्छ खानामा?
मलाई
एकदमै
खिर।
खिर अहिले दिनुभयो दियो भने खानुहुन्छ है?
अँ अँ ओ
बेलुका दियो भने भोलि?
अँ हो अँ
तपाईँ त्यो विशेष समयमा विशेष कुरा पायो भने मात्रै त्यसको महत्त्व हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेको महत्त्व राखिराखेको हो तपाईँहरूले?
राखियो भयो।
यस।
हो,
अझ चारवटा हामीले कबड्डी 3लाई गर्दासम्म पाँचवटा मानौँ न होइन, तर चारवटा पाँचवटा सिनेमा हामीले सँगै काम गऱ्यौँ।
कबड्डी।
रिश्माले भने जस्तो यो चाहिँ अलिकति महत्त्व दिनुको लागि पनि होला।
तर म अनि कुरा काटेँ ल त, जति वर्षको ग्याप भए पनि भेट्यो भने फेरि त्यो ग्याप भए जस्तो नलाग्ने कि कसो,
है।
त्यही त लाग्दो रहेछ खासमा त।
केही फरकै नखाने कि न के केही नौलो पनि नलाग्ने कि ए हिजो भर्खर त भेटेको जस्तो, त्यस्तो चाहिँ मलाई भयो है।
त्यस्तो चाहिँ किन लाग्यो? हो,
सायद हामीमा त्यो अहमता अनि ए म कहाँ पुगिसकेँ त बल्ल आउँदैछस् भन्ने दादामा त्यस्तो इगो नभएर पनि हो।
हो र।
मैले सुरुमै भनेको थिएँ नि, सरलता, सरल व्यक्तित्वको धनी भनेको उहाँको अभिनय स्टारडम र अभिनय यात्रा त हामी देखि नै रहेको छौँ नि, तर त्यो सरलता चाहिँ एकदमै नै कायम छ है।
हजुर अहिलेसम्म मैले दादाको रिसै देखेको छैन कि, तपाईँको रिसै देखेको छैन मैले,
हो है,
किन नदेखाएको?
देखेको छैन। रिसाएको हो कि जस्तो कुनै कुनै कुरा, कुनै कुनै चाहिँ त्यो सिरियस कुराहरूमा चाहिँ रिसाएको हो कि जस्तो लाग्छ। त्यो त्यो डरलाग्दो रिसै अहिलेसम्म देखेकै छैन।
देख्यो।
कसरी कन्ट्रोल गर्नुहुन्छ तपाईँ रिस? रिस कसरी कन्ट्रोल गर्नुहुन्छ?
त्यो औषधि सबलाई देखायो भनेदेखि त जीवन बर्बाद भएन।
अनि दया हाङ कतिवटा बन्छ भन्नु त, त्यस्तो हो नि त।
कफी खानुपर्छ।
र फेरि अलिकति फ्ल्यासब्याकमा जाउँ है, कबड्डीबाट सुरु भएको हो नि त तपाईँहरूको अभिनय यात्रा त।
हजुर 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 हजुर।
सुरुमा चाहिँ रिश्मालाई, किनभने त्यति बेला त अभिनेता दयाहाङ राई त लगभग इस्टाब्लिस भइसक्नु भएको थियो नि त, आम दर्शक माझ नै पुगिसक्नु भएको थियो, लुट रिलिज पछि त आम दर्शकको भइसक्नु भएको थियो। सुरुमा चाहिँ त्यो कस्तो थियो, म दयाहाङ राईसँग अभिनय गर्दैछु, एउटा अभिनयको हिसाबले र व्यक्तित्वको हिसाबले कि कस्तो थियो, मनमा के कुरा खेलेको थियो?
मलाई गाली नगर्नुहोस् ल, गाली गर्छ नि त कमेन्टमा। त्यो बेलामा चाहिँ भन्ने भए मैले लुट हेरेकै थिएन, कसम मैले हेरेको थिएन।
ओ
अनि लुट कतिखेर हेरेको भने मोबाइलमा त्यो हाम्रो त्यो म काठमाडौँमा किडन्याप भएर आउँछ नि, अनि त्यो होटलमा अनि हजुरको सिन हुने बेलामा त्यो होटलमा हेरेको थिएँ कि लुट चाहिँ। अनि मलाई चाहिँ त्यतिखेर चाहिँ एक्टरहरू त नाम त भन्नुभयो थियो दयाहाङ राई अनि निश्चल दाईको ठाउँमा चाहिँ सौगत दाई थियो त्यतिखेर। पछि चाहिँ केही कारणवश सौगत दाई हुनु भएन, निश्चल दाई आउनुभएको कि। त्यतिखेर चाहिँ हाकुकाले ए निश्चल बस ए I mean so sorry Nischal A I mean Saugat Malla हुनुहुन्छ भन्दाखेरि कहीँ कतै त थियो कि हाकुकाले हाकुकाले नाम त फेमस थियो नि त, हाकुकाले भन्थेँ क्या मैले त्यतिखेर चाहिँ।
Soga.
अनि सायद त्यो बेला म अलिक परिपक्व टाइपको नेचर भएको भए मलाई डर लाग्थ्यो होला, के हुन्थ्यो, म बच्चै थिएँ त है, म कस्तो थियो भन्ने कुरा दादाहरूलाई थाहा छ। अनि मलाई त्यो डर भन्ने चाहिँ लागेन होइन। अनि दाईहरू पनि त्यति मलाई खास भन्ने भए डाइरेक्टै फिल्डमा सुटिङ स्पोट त्यो फिल्डमै पुऱ्याएको भए सायद केही हुन्थ्यो होला। तर मलाई चाहिँ वर्कसपको लागि यहीँ बोलाइसक्नु भएको थियो दादाहरूले, त्यतिखेर भिजिसकेको थियो सबैसँग।
त्यो कारणले गर्दा पनि मलाई गाह्रो चाहिँ भएन भन्छु म।
अनि तपाईँलाई लागेको थियो, किनभने जस्तो लुट पछिको फिल्महरू अथवा लुटमा त भेटरान हो नि त, जस्तो सृजनाजी हुनुहुन्थ्यो, सौगात मल्ल लगायत त्यति बेला इभन विपिन दाई पनि सानो रोलमा हुनुहुन्थ्यो। एकदम अहिले जति पनि इस्टाब्लिस्ड रिनाउन्ड एक्टरहरू हुनुहुन्छ लुटमा हुनुहुन्छ, जस्तो निश्चलजीदेखि अनि रिस्मा गुरुङ भनेको त को न को नि होइन र, रिस्मा होइन भनेको उसले त
हो।
हेर्छ होला म।
होइन। अनि त्यति बेला चाहिँ त्यो मैयाको क्यारेक्टरलाई नवकलाकारले यति धेरै न्याय दिनुहुन्छ भन्ने तपाईँहरूले सोच्नु भएको थियो?
यस्तो थियो, हामीलाई चाहिएको मानिस नै कस्तो भने नयाँ नै हो, मतलब अलिकति अनुभव चाहिँ भएको, उसको अनुभव थियो। अनि जो कोही थोर बहुत इन्ट्रेस्ट भएको र कोही अनुभव भएको। अब उमेरको हिसाबले पनि अनि सबैथोक हिसाबले पनि अनि अनुहार मङ्गोलियन चाहिएको होइन। अनि त्यति बेलाको हिसाबले हेर्दाखेरि भर्खर एसएलसी पास गरेको मैया चाहिएको थियो नि त होइन। त्यस कारणले हामीलाई हाम्रो खोजी नै के थियो भन्दाखेरि अलिकति फ्रेस अनुहारै चाहिएको थियो, मेन स्ट्रिमको लागि फ्रेस अनुहारै चाहिएको थियो। त्यस कारणले हामी ढुक्क थियौँ कि तर उसँग हामीले खोज्दै जाँदाखेरि त उसँग फिल्म गरिसकेको अनुभव थियो, त्यस पछाडि त हामीलाई ढुक्क थियो नि होइन।
अनि अब इभन कबड्डीकै सिरिजमा पनि जतिजना तपाईँको मैया आए पनि रजिस्टर मैया भनेको चाहिँ रिस्मा गुरुङ नै हो। I think त्यो रिस अनि दुईजनाको जुन त्यो नोकझोक हुन्छ नि होइन, त्यो चाहिँ मैले अहिले ठ्याक्क भन्दाखेरि काजी र मैया नै रहेछ।
त्यो त
ठ्याक्क तपाईँ स्क्रिन कपाल हुन्छ नि त, जस्तो बलिउडमा शाहरुख र काजोल भने जस्तो कबड्डीको चाहिँ काजी र मैया नै रहेछ होइन। यो कपाललाई चाहिँ कसरी लिनुहुन्छ, यो काजी र मैयाको जुन छ नि
यो चाहिँ साँच्चीकै भने नेपाली सिनेमाको लागि दुईवटा क्यारेक्टरहरू चाहिँ एकदम एउटा उदाहरणीय क्यारेक्टर साँच्चीकै होला, त्यो मेटिँदैन।
नमेटिने।
त्यो स्क्रिनको क्यारेक्टर त्यो स्क्रिन क्यारेक्टर भनौँ, क्यारेक्टर भनौँ न, दुईवटा क्यारेक्टर चाहिँ मास्टरपिस नै हो लभ प्रेम जोडीको लागि चाहिँ, किनभने दुईवटाको नेचर मिल्दैन, तैपनि प्रेम छ।
स्क्रिनको क्यारेक्टर के है? है?
खास हेर्ने हो भने चाहिँ प्रेम भनेको चाहिँ हामीले रेगुलर रूपमा हेरिरहने देखिरहनेको स्टोरीमा सिनेमा होस् अथवा एकदम मन पर्दै जान्छ, अनि त्यसपछि मन नमिल्नु सक्छ अथवा मन नमिल्दै गइसकेपछि मन मिल्नु थाल्छ, यही त हो नि। तर दुईवटाको काजी र मैयाको चाहिँ यस्तो चिज छ कि उनीहरूको बाटै फरक छ, तैपनि एउटाले चाहिँ होइन
त्यो त फरक भयो भने प्रिय लागेको कि होइन, त्यो जोडी मिले हुन्थ्यो जस्तो लाग्ने, मिले हुन्थ्यो जस्तो लाग्ने होइन।
हो, त्यो चाहिँ लाग्ने अरूलाई लाग्ने हो, तर उनीहरूको त्यो बाध्यता छ नि त आफ्नो आफ्नो होइन। एउटाको सपना एउटा छ, एउटाको सपना एउटा छ। काजीको सपना भनेको बिहा गरिहालौँ भन्ने होला, मैयाको सपना भनेको त मेरो त जीवन अझै मैले पढ्नु छ बुझ्नु छ भन्ने होला।
अर्कै होला।
सपना छ नि, तर पनि आफ्नो आफ्नो स्वतन्त्र लाइफमा त हिँडेको छ, तर एकले अर्काले कसरी हेर्छन् त भन्ने कुरा, त्यो चाहिँ त्यो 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 पात्रहरू चाहिँ हतपति बनिँदैन।
है, अलिकति जीवन्त हुने खालको रहेछ कि रिस्मालाई अहिले यसो सम्झिँदाखेरि चाहिँ, यसो घोत्लिँदाखेरि चाहिँ त्यो हुने रहेछ कि काजी र मैया भनेको त कस्तो यो एक खालको मास्टरपिस नै क्यारेक्टर के दुइटा होइन। अनि अहिले चाहिँ त्यो क्यारेक्टरहरू आफैलाई सम्झिँदा कस्तो लाग्छ रिस्मालाई?
खुसी लाग्छ नि दाइ, किनभने कस्तो हुँदो रहेछ भने कसैको यो भाग्यको खेल पनि हो जस्तो लाग्छ कहिले कहिले चाहिँ। किन भन, कसैको भाग्यमै लेखेछ भने त्यो, जस्तै मलाई कसैले भगवान्ले मलाई यत्तिकै 10 लाख रुपियाँ दिन चाहनु भएको छ अरे, अनि म भयो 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 भन्दा भन्दा नि मेरो खोल्टीमा आउँदो नै रहेछ क्या। त्यस्तै क्या यो कबड्डी मुभीलाई मैले सुरुमा रिजेक्ट गरेको दादा है।
किन?
त्यतिखेर चाहिँ ममा खासै अनुभव नै थिएन, मेरो गुरुङ मुभीहरू पनि त्यतिखेर गरेको थिएन कि। सबैभन्दा फर्स्ट मलाई लाइफमै अफर आएको भनेको फर्स्ट कबड्डी मुभी हो। त्यो अफर चाहिँ कसरी आयो भन्दा चाहिँ उहाँले भनिसक्नुभयो पहिला नै। त्यो मैले एउटा वेबसाइटमा चाहिँ फोटोसुट गरेको थियो। उहाँहरूले चाहिँ मेरो थकाली अनुहार खोज्दै जाँदा गुरुङसँग मिल्ने भएर पोखरातिर टन्नै गुरुङहरू भनेर मुभीहरू बनिरहेको छ, अनि त्यहाँबाट पाउँछ कि भनेर त्यसरी खोज्नु भएछ। अनि मलाई देख्नु भएछ कि। अनि त्यतिखेर अफर आउँदाखेरि चाहिँ डराएको थिएँ कि मलाई किन आयो त्यतिखेर। हजुरलाई नै भनेको थिएँ नि त्यतिखेर अलिक कस्तो टाइपको मुभीहरू चलिराखेको बेलामा अब काठमाडौँमा कति राम्रो राम्रो केटीहरू छ होइन, मुभी गर्छ, मलाई नै मेरै अनुहारलाई चाहिँ रोज्नुको कारण के भनेर डराएर गरेको थिएन कि। अनि त्यसपछि गुरुङ मुभीहरू चाहिँ मलाई सानैदेखि गर्नु मन लाग्यो। अनि त्यो एक वर्षभित्रमा 3वटा गुरुङ मुभी गरेँ। अनि फेरि अफर आएको थियो कि उहाँहरूले चाहिँ अन्य गुरुङ नायिकाहरू पनि अडिसन दिनुभयो रहेछ होइन।
थियो।
अनि ल न त्यो केटीलाई एकचोटि फेरि खोजौँ बोलाऊँ के हुन्छ भनेर होइन। अनि त्यो कसरी भाग्य जुड्यो भने अस्ति भर्खरै माउसे मामासँग डिबी मामासँग यही कुरा भएको थियो कि त्यतिखेर यदि म साथीहरूसँग बाहिर घुम्न जाने भनेर रेडी नभएको भए त्यतिखेर नि म आउने थिएन कि अडिसन लिन। किनभने मलाई आयो माउसे मामाको फोन, ए भान्जी आइदेऊ न एकचोटि भन्नुभयो। अनि मलाई अझ पनि याद छ कि अनि म त जान्नै भनेको थियो, अनि ए रेडी पनि छु कि गइदिन्छु भनेर त्यसरी गएको कुरा हो कि। अनि त्यसरी
अडिसनमा को को हुनुहुन्थ्यो?
त्यतिखेर ट्याक्क समी दाई हुनुहुन्थ्यो, अनि अर्को को थाहा भएन। अनि स्क्रिप्ट दिनुभएको थियो, पढ भन्थ्यो, अनि पढेँ। अनि एउटा सिन चुज गर अनि गर भने। अनि म आफूलाई त्यतिखेर के लाग्थ्यो भने स्याड सिन चाहिँ त्यो मोमेन्ट चाहिँ मैले राम्रो गर्न सक्छु जस्तो लागेर त्यो गरेको थिएँ। अनि उहाँलाई मन पऱ्यो। अनि फेरि मलाई फोन आयो है 2 हप्तापछि, 2 हप्तापछि चुज गऱ्यो भनेर फोन आयो, सेलेक्ट गऱ्यो भनेर। मलाई म गर्दिनँ भने फेरि
ए भगवान, रियलमै मैया रहेछ नि त।
किनभने अनि सुन्नु न, होइन फेरि त्यो गर्दिनँ भन्नुको कारणै डर थियो कि। अनि उहाँले के भन्यो, काठमाडौँ आउनुपर्छ 2-3 हप्ताको लागि वर्कसपको लागि भने होइन। म त्यतिखेर चाहिँ सानैदेखि घरबाट बाहिर नजाने मान्छे होइन, गुरुङ मुभीको लागि चाहिँ गइयो त्यही वरपरको गाउँहरूमा। अनि मलाई डर लाग्यो क्या। अनि मेरो आमाले हिँड, यस्तो राम्रो अफर आएछ, बरु मै जान्छु तँसँग भनेर मलाई आमाले लिएर आउनुभएको कि काठमाडौँ। अनि वर्कसपमा बस्नुभयो। अनि आमाले चाहिँ अब त्यत्रो 3 हप्ता त बस्नु त अलि सकिँदैन, घरको पनि हेर्नुपर्छ। र आमाले दाईहरू सबैलाई हेर्नुभयो, ए राम्रै रहेछ टिम भनेर विश्वास।
है, अब जर्नी हेर्नु न, कबड्डी खेल्दाखेरि तपाईँको पोखराबाट काठमाडौँ आउन पनि गाह्रो भनेको गाह्रो भएको मान्छे अहिले अमेरिकादेखि नेपालमा आएर रिमै सुट गरिरहनु भएको छ भनेपछि अहिले त कन्फिडेन्ट लेभल।
हो हो हो। अहिले त पहिला बोल्न पनि जान्ने थिएन होइन, अहिले पनि म खासै जान्दिनँ होइन। गुरुङ सेनी हो, ठाडो हुन्छ मेरो बोली, एकदम स्ट्रेट फरवर्ड छ कि। म फेरि दाइहरूलाई सोद्धा नि हुन्छ, मलाई घुमाइफिराइ कुरा गर्न नै आउँदैन, कहिले कहिले छुच्चीपन लाग्ला। तपाईँहरूले त्यही कुरा घुमाइफिराइ चिप्लो च्याप्लो धसेर बोल्दा राम्रो सुनिन्छ नि। मैले होइन सिरियसली
दाइ आरोप।
हो भने। अनि मैले कति सिक्न खोज्छु कि अन्य
साथीभाइबाट
साथीभाइहरूबाट यसरी बोल्नुपर्छ भनेर, तर नसके। त्यस्तै कप आउनुहोस् भन्छु भनौँ, त्यो चिप्लिहाल्छु क्या। हजुर,
अनि राईहरू पनि अलि ठाडो हुन्छ कि कस्तो हुन्छ?
राईहरूको चाहिँ एकदम सफ्ट मैले माने।
हो?
म सबैभन्दा फर्स्ट राईको सङ्गत भनेको पशु दिदीबाट हो, पशुपति दिदी।
ए पशुपति राई।
एकदम मिठो क्या, मिठो। हामी त अलिक ठाडो, म सबैलाई भन्दिनँ, म चाहिँ त्यस्तो छु।
है,
हजुर,
त आफ्नो आफ्नो व्यक्तिको स्वभाव पनि हो।
स्वभाव। फेरि यस्तो ठाडो बोल्ने मान्छेले एकदम मिलाएर बोल्यो भने ए आज यसको मुड ठिक छैन कि क्या हो भन्ने हुन्छ होला कि। एकदम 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 स्विट पाराले चाहिँ तपाईँ कोसँग बोल्नुहुन्छ?
हजुर, कसरी?
ठाडो नबोल, कोसँग ठाडो बोल्नुहुन्न? अलिकति मिलाएर बोल्नुपर्ने हो?
होइन, म यसरी नै हो सबैसँग बोल्ने बोल्न त, तर भन्न खोजेको हजुर आइबक्स त्यस्तो आउँदैन क्या मलाई।
हजुर खाइसियोस् न।
त्यो आउँदैन मलाई, I'm sorry, माफ गरिदिनु होला जसरी बोल्छ एकदम राम्रो बोल्नुहुन्छ, तर मलाई त्यसरी आउँदैन।
है।
हजुर
र रेशमाको I think first digital interview भनौँ न, मैसँग भएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
पोखराको एउटा हलमा, त्यो पनि को इन्सिडेन्ट परेको है, हामी कुन चाहिँ एउटा मुभीको प्रिमियर
सिनेप्लेक्स लुकामारीको प्रिमियर।
लुकामारीको इन्टरभ्यू गएको बेलामा रिसमा आउनु भएको थियो, म त्यति बेला मजाको टिभीमा थिएँ। अनि रिसमाको त यस्तो धेरै फ्यान फलोवर्स, त्यो इन्टरभ्यू अहिले पनि
एक दिनमा त्यो बेलामा भाइरल भन्ने शब्द थिएन होइन, अनि ट्रेन्डिङ भन्ने थिएन, त्यो एकैचोटि
है।
500K नै क्रस भइदियो कि।
है, यस्तो धेरै। अनि त्यतिखेर त मैंया अनि रिश्मा गुरुङको त्यस्तो क्रेज रहेछ भन्ने त्यहाँबाट नै थाहा भएको होला होइन?
है
त्यसपछि अवार्डमा।
उत्सवलाई।
हो हो, किनभने हामीले त अब थाहा हुँदैन नि त कहाँ कहाँको मान्छेहरूले त्यो क्यारेक्टर मन पराइरहेको हुँदो रहेछ होइन? तपाईँले चाहिँ केही जस्तो रिश्मामा केही त्यस्तो चेन्जेस पाउनु भएको छ स्टार्टिङदेखि रिमैसम्म आउँदाखेरि वर्किङ स्टाइल अनिखेर?
वर्किङ स्टाइल त उसको पहिलादेखि नै एकदमै परिपक्व हो। कामको मामलामा चाहिँ म धेरै मैले काम गरेको भाइ बहिनीहरू अथवा विशेष गरेर बहिनीहरू अथवा समकालीनहरूसँग पनि कुरा गर्छु। रिश्मा एकदम त्यो लेभलमा उसले जसरी मेहनत गर्छ नि, त्यो मेहनतको लेभल चाहिँ म एकदमै रेस्पेक्ट गर्छु। अझै रिमैसम्म आइपुग्दाखेरि उसले मेहनत गर्ने तरिका चाहिँ अझै एकदमै उस्तै रहेछ। अनि मान्छे चाहिँ अलिकति परिवर्तन भएको छ। पहिला अलिक पहिला केटाकेटी जस्तो थियो, अहिले
ए जस्तै के केमा?
अहिले धेरै भइसक्यो।
मेच्योर्ड छ अहिले एकदम।
त्यो मच्युरिटी त आए पनि होला नि
आउनु
त्यो त
होइन र?
त पऱ्यो नि, आउनु पऱ्यो, सिकाउँछ।
समयसँगै आउने कुरा पनि भइहाल्यो होइन, तर काम गर्ने तरिका चाहिँ उसको चाहिँ साँच्चीकै एक किसिमको छ। पशुपतिसँग नि हामी एकदमै धेरै कुरा गर्छौँ।
म एकदम
उसको चाहिँ आफूलाई प्रिपेयर गर्ने एउटा आफ्नो शैली छ होइन, जो चाहिँ फर्स्टमै हामी त म त आफूलाई ट्रेन एक्टर मान्छु, म ट्रेनिङ गरेको यताउति बेसिक यताउति जानेको भन्ने, तर उसले जसरी एक्टर प्रिपेयर गर्थ्यो नि त्यो एकदम आफ्नो तरिकाले साँच्चीकै राम्रो गरेको गर्थ्यो होइन।
म आफ्नो तारिफ गर्दैछु।
अनि अहिलेसम्म नि पशुपतिसँग हामी बेला बेलामा कुरा गर्छौँ, उसले काम गर्ने तरिका एकदम राम्रो छ, त्यो अहिलेसम्म उसले छोडेको छैन।
बिचमा ग्याप भयो नि त एक्टिङमा, त्यति बेला चाहिँ तपाईँले पक्कै मिस गर्नुभयो होला अथवा के गर्नुभयो त्यो बिचको ग्यापमा तपाईँले?
होइन, म खाली चाहिँ बसिनँ चाहिँ होइन, कारण थियो मुभीहरू अफर त आएको थियो, कुनै मुभीको चाहिँ केही सिनहरूले गर्दा चाहिँ मैले मानिनँ भने, कुनैको स्क्रिप्ट नै मन परेन, कुनै चाहिँ मेन चाहिँ मैले पहिला नै भनिसकेको छु, पढाइको कारणले पनि म ग्यापमा बसिहालेँ।
पढाइ कम्प्लिट भयो?
मैले के दाइ एक लटमै मास्टर्स डिग्री, म आफ्नो तारिफ दिँदैछु ल।
ओ
तर यो एउटा प्रेरणा पनि हुन्छ होइन, जो जसले पनि दुइटा काम पढाइ सँगसँगै काम पनि लिएर जानुहुने स्टुडेन्टहरूको लागि एउटा प्रेरणा पनि हुन्छ।
हो हो हो।
मैले कलेज नगइकन, ट्युसन नलिकन, कसैको हेल्प बिना फाइनेन्समा मास्टर्स डिग्री म आफ्नो सेल्फ स्टडीले एक लटमा ब्याक नलाइकन कटाएको।
ओ ओ वाउ, कङ्ग्रेचुलेसन्स।
हजुर, मेरो साथीहरू सबै छ, हुन त सक्नु त्यस्तो सक्दो भएन, किनभने म राम्रै स्टुडेन्टमा गनिन्थेँ पहिलादेखि, अनि त्यसरी चाहिँ मैले कटाएको। त्यो भएर यो इम्पोसिबल छैन। तर त्यसको त्यो भन्दै गर्दाखेरि मैले त्यो यता नि काम यता पनि पढाइ गरेको थिएन। मैले लगभग 6 महिना, म त यो शब्द युज गर्नुहुन्छ कि हुन्न, म त साइको भए जस्तो लाग्थ्यो क्या। 6 महिनासम्म म त किताब हेरिहाल्ने, हेरी उठ्न पाएन, किताब छुनु मन लाग्ने क्या हिसाब।
ह्याबिट.
अनि 6 महिनासम्म म पढेँ। अनि कस्तो भयो भने अलिकति लामो जान्छ म भन्छु है, 3 minute जस्तो लाग्छ होला।
Please please.
म युके थिएँ त्यतिखेर होइन, मैले त के सोच्थेँ ब्याचलर डिग्रीहरूमा कस्तो हुन्थ्यो भने फर्स्ट इयर एक्जाम नदिकन सेकेन्ड इयर दिएर त्यो पछि फर्स्ट इयरको ब्याक दिन मिल्थ्यो कि, तर मास्टर्समा त्यस्तो नहुँदो रहेछ, दुईवटा सब्जेक्ट चाहिँ एटेन्ड गर्नै पर्ने रहेछ उसको लागि। म चाहिँ युके जाने बेलामा ड्याङ्ग मेरो त बज्यै फ्यामिली नै भएछ नि त, अनि ड्याङ्गै 6 महिना बस्छु भनेर त्यो माइन्डसेट गरेर गएको मान्छे थाहा पायो कि होइन दुइटा चाहिँ एटेन्ड गर्नै पर्ने रहेछ, अदरवाइज सेकेन्ड इयर चाहिँ दिन नपाउने रहेछ भनेर म त्यस्तो सर्ट पिरियडमा एक हप्ता एक्जाम दिनु छ भने म आएर दुइटा एटेन्ड गरेँ, अनि ब्याक अरू चाहिँ यतिकै छोडिदिएँ भनौँ न। अनि त्यसपछि अर्को वर्षको लागि चाहिँ म दुइटा फर्स्ट इयर र सेकेन्ड इयरको दुइटै प्रिपेयर गरेँ कि 6 महिना लाएर, अनि पास भएँ, अनि राम्रो नम्बर पनि ल्याएँ।
Oh wow. अब के गर्नुहुन्छ त?
अब मलाई यही दुःख लाग्छ कि यति मिहिनेत गरेर पढियो होइन, तर त्यो रिलेटेड कुनै पनि जब गर्न पाएन, त्यो रिलेटेड आफूलाई भिजाउन पाएन भने दुःख लागेको छ, दुःख त लागेको छ होइन। तर मेरो सोच चाहिँ के भने गर्छु, त्यहीसँग सम्बन्धित केही त गर्छु।
है, यसको मतलब तपाईँ अब एक्टिङ नै कन्टिन्यू गर्नुहुन्छ?
पढाइको कुरा सुन्नु भएको हो।
होइन बुझेँ, पढाइ त कम्प्लिट भयो, दुःख यसमा लाग्यो कि तपाईँले पढाइको काम गर्न पाइरहनु भएको छैन हो?
हजुर। पाएन। त्यो पढाइको काम चाहिँ म
तपाईँलाई पढाइ मिस हुन्छ?
मलाई पढाइ, मैले त पढिनँ,
कतिसम्म हो साँच्ची?
जतिसम्म पढेँ नि मलाई थाहा छ।
होइन यस्तै।
अनुभव त एकदमै
होइन, पढ्नु चाहिँ मैले भयङ्कर पढेँ, एक्जाम चाहिँ दिइनँ
ओहो, ओके।
होइन।
अरू अध्ययनशील त तपाईँ एकदम अध्ययनशील नै हुनुहुन्छ जस्तो लाग्छ।
थोर बहुत मैले भनौँ न, मैले मास्टर्स चाहिँ नै गरिनँ, नगरेकोमा पछुतो चाहिँ नै लाग्छ
हो, त्यो चाहिँ लागिरहने रहेछ।
होइन। तर पछुतो लागेर मलाई यो पनि छैन, मैले पढ्नुपर्ने विषय, मैले जान्नुपर्ने विषय, मलाई सोच भएको विषय नै यही थियो, आर्ट अथवा थिएटर अथवा यो।
यसको मतलब तपाईँले
म जति बेला जोसमा थिएँ त्यति बेला यो विषय थिएन, त्यसकारण मलाई गुनासो पनि छैन। मसँग सर्टिफिकेट छैन, यो मानेमा म दुखी छैन। तर मलाई यो विषयमा चाहिँ अलिअलि घमण्ड छ। त्यो चाहिँ भनेको मैले जे विषय जान्दथेँ, रुचि थियो, त्यो विषय मैले पढेँ, त्यो विषयको ज्ञान छ मसँग।
मण्डला नाटक घर नै अब स्थापित भइसक्यो भनेपछि त होइन, यसमा त पछुतो मान्नुपर्ने कुरै छैन।
छैन।
अब अलिकति जोसमा आउँ है।
ओके,
र अब फेरि रिमैमा पनि जाउँ, जुन कबड्डीको सिरिज हेर्नु भएको अथवा बिचमा आएको मुभीहरूले कबड्डीको काजी र मैयाको त्यो खालको लिगेसी अझै पनि तोड्न सकेको छैन भनौँ होइन। रिमैबाट चाहिँ तपाईँहरूको स्पेसली दुईजनाको जुन पेयर अप छ, अडियन्सहरूले कस्तो खालको माइन्ड सेटअप गरेर फिल्म हेर्न आउने होइन?
भन्देऊ।
कस्तो छ भने अडियन्सहरूको त्यो फिडब्याक अनुसार चाहिँ उहाँहरू भने नि यो काजी र मैंया चाहिँ जिन्दगीभर यो छाप कतै जाम यो रिमै मात्रै होइन, हामीले अझै रिमैबाट अन्य 3-4वटा मुभी गरे पनि यो काजी मैयाको जो कहानीले हामीलाई पिछा छोड्दैन कि दाइ, म 100% ग्यारेन्टी दिन्छु होइन। अब त्यो काजीको मैंया उहाँहरूले भन्नुहुन्छ ए फेरि पाएन, फेरि पाउँछ पाउँदैन भन्न लाग्यो भने त कबड्डी सर नै भयो होइन र, होइन?
अहिलेलाई बिर्स्यौँ कबड्डी, सर्लक्क रिमै हेर्न आउनुहोस्, हामी यसो भन्छौँ।
कबड्डी बिर्स्यौँ होइन। यसले फेरि काजीको जुन कबड्डीको त्यो छ नि पारा, यसमा देख्नुहुन्छ देख्नुहुँदैन, त्यसो भए त्यो मिलाउने कुरै छैन कि
रिमै पनि कस्तो ट्रेलर चाहिँ रमाइलो खालको रहेछ है। अलि सोझो सोझो खालको अलिकति अलि उयो अघि नै भने जस्तो भन्न लठेप्रो लठेप्रो खालको हो कि कस्तो
अति सोझो। त्यति हदसम्म त नभनौँ, तर
भनेको अलिकति सोझो रहेछ
मानौँ न एकदम सोझो, उसलाई लपन सपन जान्दैन, स्ट्रेट कुरा मात्रै उसलाई थाहा छ, त्यो पात्र चाहिँ हो।
जान्दैन।
अलिकति। यसमा महिला चेलीहरू हाबी भएको फिल्म हो जस्तो लाग्यो मलाई चाहिँ, चेलीहरूले चाहिँ जिस्काउने
त्यो पनि भन्नु
सोल्टी सोल्टिनीमा जिस्किने भन्ने कुरा त एकदम सामान्य कुरा हो नि होइन, तर कुन
है।
हजुर।
हिसाबले जिस्किने भन्ने कुरा त्यो हो होइन र। सोल्टी सोल्टिनीमा त एकदमै त्यो बेगर त साइनै सम्बन्धै मजा आउँदैन।
तर गाउँघरमा त देखिन्छ दाइ होइन, त्यो मजाले होइन, तर सहरमा चाहिँ सोल्टी वास्तै हुन्न कि खास हुन्न।
हो, किन वास्ता नहुने?
लाज लगेर होला।
जस्तो फर इक्जाम्पल मेरो फुपूको एउटा मात्रै छोरी छ होइन, मेरो त सोल्टिनी भयो, म जिस्किने कुरा त भएन। मेरो भाइ छ, मेरो भाइ र सोल्टिनी त्यस्तो छैन कि ए सोल्टिनी भन्ने छैन कि, त्यही दाजुभाइ दिदीबहिनी जस्तो हुन्छ कि।
गाउँघरमा चाहिँ अझै पनि छ?
हुन्छ।
होइन, यस्तो होला अब त्यो मेलापात रमाइलो, अनि एउटा चाहिँ त्यो आफ्नै सुन्दरता छ नि त त्यसको, फेरि जिस्किनु त्यो आफ्नै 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 फरक, आफ्नै त्यो आफ्नै छ नि त।
अनि हुर्काइ बढाइमा पनि फरक पाउँछ होला आफ्नो सोसाइटी।
गाउँ र सहरमा धेरै कुराको भिन्नताहरूमा केही केही कुराहरू होला, त्यो मध्येको नि रहन सहन, जीवनशैली नै त हो नि। अनि जसरी गाउँमा बसेर म सोल्टिनीलाई हेर्छु, सहरमा त्यसरी नै म सोल्टिनी हेर्नु भ्याउँदिनँ होला नि त।
हो।
त्यस्तोको असरहरू होला नि त।
हो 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 हो। सहरमा आए
जस्तै फर इक्जाम्पल यो क्यामेरा पछाडि तपाईँ र म जसरी बोलिन्छ नि, त्यो यता क्यामेरा अगाडि त्यसरी बोल्दैन, त्यस्तै हो क्या।
बोलौँ न।
हे म पारा ए उसो भनेर सरी,
तर मलाई रिसमा चिल लाग्छ है मान्छे। अघि नै भने नि, मलाई त्यो चिप्लो घसेर बोल्न आउँदैन है।
म छु, मलाई आउँदैन, कसैलाई नराम्रो पनि भन्नु मन लाग्दैन, गर्नु मन लाग्दैन।
त्यस्तो चाहिँ म छु। तर मसँग त डराउँछ मान्छेहरू।
कहिलेकाहीँ गाल पर
पहिले यदि मलाई पहिल्यैदेखि चिनेको भने चाहिँ मलाई चाहिँ सानोमा चाहिँ मलाई गिजायो भने एकदम रिस उठ्थ्यो कि।
हो र? के भनेर गिजाउँथ्यो मान्छेहरूले?
त्यो केटाहरूले कसरी गिजाउँछ त्यो टाइपको गिजाएँ, जिस्काउने टाइपको।
ए जिस्काउँथ्यो केटाहरूले?
म चाहिँ एकदम कडै थिएँ।
ए
इभन हाम्रो टोलतिर सोध्यो हुन्छ रिसमा त कडा भन्छ है।
हो, केटाहरूलाई पिटेको छ?
यो कुरा थुकेको छ। तर होइन, फेरि थुक्यो भन्दा घमण्डी नभन्नु, उसले हरकतै नराम्रो गरेको थियो।
के गरेको?
त्यस्तो नराम्रो त होइन, त्यो टच चाहिँ गर्न खोजेको थियो। म भन्छु ल, त्यो चाहिँ कस्तो भने एउटा म्युजिक भिडियोको लागि भनेर मलाई अफर गरेको थियो। मेरो आमा र बाबासँग भेटेर मलाई लगेको थियो पोखराको लोकल म्युजिक भिडियो। तर उसको त्यो बोल्ने शैली मलाई कस्तो अप्ठ्यारो लाग्यो। तर उसले जबसम्म मलाई त्यो कुनै उसको तर्फबाट कुनै त्यस्तो फिजिकल्ली एक्सन नगरेसम्म मैले त्यसको रियाक्सन दिन मात्रै सकेको थिएन। जब मलाई चाहिँ गर्न लाग्यो, मैले सिधै थुक्दै थिएँ।
अनि त्यो म्युजिक भिडियो काम भयो कि भएन?
गरेन मैले अलिकति।
ला हो र?
म म्युजिक भिडियो पनि फुल मलाई उसको लागि नरहेछ कि, जस्तो पासिङ सर्ट जस्तै फ्लावर यसरी दिने टाइपको मात्रै रहेछ कि। हो
त्यस्तो ठाउँमा यत्तिको कडा त हुनुपर्छ।
होइन, त्यो म थुक्छु भनेर थुकेको नै होइन कि त्यो। सरी है, मान्छेले घमण्डी मुख थुक्न चाहिँ हुन्न भन्दा होइन, किनभने पहिला पनि एउटा घटना घट्यो होइन, होइन, अनि नराम्रो नै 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 मेरो नजिककै विषयलाई अब उसको त्यो बेलामा जे आयो रियाक्सन त्यो भयो।
के घटना घट्यो? यो घटनाको बारेमा म एकदम अनभिज्ञ छु। ए ओके, अँ
मेरो बेलामा त्यो म कच्चै थिएँ कि त्यतिखेर मलाई डर लागेको थियो, के गरौँ के गरौँ, हातमा त गएन मुखमा त थुकिदिएको थिएँ कि मैले चाहिँ।
गुरुङको छुरी भएर यत्तिको दौड्नु पऱ्यो
कडा छु म चाहिँ। त्यो चाहिँ म चाहिँ
है। त्यो त बदमास नै हो नि होइन?
होइन, उसको डाइरेक्ट त्यस्तो गरेको भए पनि मैले यही बहिनीहरू मानेरै गऱ्यो होला भन्ने जस्तो लाग्थ्यो होला।
तर इन्टेन्सन गलत थियो।
तर उसको सुरुदेखि नै त्यो बोल्ने तरिका, उ गर्ने तरिकाहरू मलाई कस्तो अप्ठ्यारो लागिरहेको थियो कि। अनि मलाई चाहिँ के सोचेँ, मेरो बाबुआमासँग कुरा गरेर ल्याएपछि विश्वासिलो नै छ भनेर नै आएँ गएँ होइन। अनि भएको थियो।
है। र यतापट्टि त अब के भन्छ, तिज पछि रिमै, दसैँ अघि जारी 2, तिहारमा पनि छ जस्तो लाग्छ कुनै फिल्म, वरिष्ठ बलराम, त्यो पछिको डेट अनाउन्समेन्ट हुन बाँकी छ होइन?
हजुर।
अब तपाईँले ह्यान्डसपै गर्नुभएको हो।
के विषयमा?
रिलिज डेट अलिकति कम्तीमा 3 महिना चाहिँ फरकमा आइदियोस् आफ्नो फिल्म भनेर।
जीवनमा त्यस्तो घटनासम्म भयो, छवटा फिल्म 3 पटक एउटै डेटमा करिब रिलिज भयो होइन।
दुई दुई तिन
अनि अब एक्टरको
धन्न एक एकवटा छ भनौँ न होइन?
हातमा मात्रै सबै थोक हुन्न होइन। अब बनिराखेको हुन्छ। मैले पनि फिल्म नखेलौँ जाने काम यही हो, खेल्नै पऱ्यो होइन। त्यसले गर्दा त्यस्तो हुँदो रहेछ। अब हात उठाएको त होइन, संयोग त्यस्तो। यो भोगाइ पनि भोगौँ न, भोगेँ रमाइलो हुँदैन
तर अझै योभन्दा भोग्न बाँकी छ र तपाईँ जारी रिलिज भएको बेलामा नि जारी र बिए पास थियो होइन?
हो।
अनि तिनवटा सँगै रिलिज र हात्तीछाप।
दयारानी, हात्तीछाप, अनि एन्जिला र राजागञ्ज।
एन्जिलाको लागि कङ्ग्रेचुलेसन्स है तपाईँलाई अफिसियली रूपमा। कस्तो राम्रो फिल्म, तपाईँहरूको जुन हरेक पात्रहरूले कनेक्ट गर्ने फिल्म छ।
धन्यवाद।
अनि अब त तर कस्तो राम्रो राम्रो प्रोजेक्टहरू छ कि, जस्तो यो रिमै पनि कस्तो अहिले फेरि पनि मैले ट्रेलर हेरेँ, एकदम एउटा परम्परा बोकेको अनि राम्रो छ जस्तो लाग्छ मलाई। अब जारी दुईको त कुरै नगरौँ होइन? अनि राम्रो राम्रो फिल्म लगत्तै लगत्तै आउँदाखेरि चाहिँ अडियन्सहरूलाई पनि फेरि
अलिकति मार पर्ला कि होइन।
कति हेर्ने है।
अब यस्तो हो, एउटा एक्टरको साइडबाट हेर्दाखेरि चाहिँ यस्तो धेरै किसिमको फिल्महरू दिइरहँदाखेरि चाहिँ त्यो एक्टर लोभी नै भइन्छ होइन। विभिन्न फिल्म भनौँ जारी, अब रिमै, वरिष्ठ बलराम भन्ने जस्तो यसरी कन्टिन्यू आइरहँदा मेरो फिल्म आइरहेछ भन्ने मजा त आउँछ। तर दर्शकको साइडबाट हेर्दा चाहिँ कतिपटक हेर्नु होइन, अनि प्रड्युसरको साइडबाट हेर्दाखेरि चाहिँ पनि हेर्दाखेरि त्यो नम्बरमा चाहिँ नि ग्यापमा भएको थियो त त्यो नम्बर चाहिँ बाँडिएको नम्बर चाहिँ मेरोमा आउँथ्यो कि भन्ने चाहिँ हुन्छ होला। तर एउटा एक्टरको साइडबाट यसो हेर्दाखेरि चाहिँ आइरहेको अनि मेरो आफ्नो भोगाई अनुभव यसो रमाइलै लाग्दो रहेछ उत्सव।
है, अब जस्तो तिज सक्दा नसक्दा हाम्रो जारे दुईको प्रमोसन स्टार्ट भइसकेको हुन्छ होइन, अनि कस्तो लाग्ने कि अलिकति ग्याप भइदिएको भने खास त होइन?
हुन्छ। हो, अहिले म कन्फ्युजै भइरहेको छु। अघि सोधिरहेको थिएँ अब पर्सि है भने कुन चाहिँ त्यो चाहिँ कुन चाहिँ फिल्मको हो होइन, अब दुइटा एकैचोटि हुँदाखेरि चाहिँ अनि त्यो चिज हुन्छ। अनि अब यो चिज मैले नचाहेर भएको त होइन, चाहेरै भएको हो। किनभने यस्तो हुँदो रहेछ नि त, मान्छे कुनै समय चाहिँ यही अनुहार अथवा यही आफ्नो क्षमताको लागि यत्रो कोसिस गरियो होइन, अनि धेरै कोसिस गरियो नि त होइन, धेरै कामना गरियो होला, धेरै आफूलाई तिखार्नका लागि अनेक थोक गरियो होला। अहिले यो परिणामहरू आइरहेछ, यसलाई पनि मैले त्यसरी पर्सनली सम्हाल्नुपर्छ होला जस्तो लाग्छ। उत्सवले भने जस्तो हप्तै पछि आइरहेछ, दिनै पछि आइरहेछ, दर्शकको प्रतिक्रिया पनि त्यही नै आइरहेको छ। मलाई मेरो शुभचिन्तक मेकरहरूले पनि त्यही नै कति फिल्म खेलेको भन्नुभएको छ। अनि मैले सोच्ने गरेँ अहिले चाहिँ कुनै समय मलाई फिल्महरू आओस् भनेर कति धेरै कामना गरेँ होला, कति धेरै मेहनत गरेँ होला।
कहाँ गर्नुहुन्थ्यो?
हुँदैन त।
कामना भन्नाले कुनै मन्दिरमा गएर कहीँ गएर त गरिएन होला, तर
होइन नि त्यो भनेको मेनिफेस्टेसन भनौँ न।
मेनिफेस्ट।
गरियो नि। अब म काम पाएँ कुनै दिन भन्ने जस्तो त्यो त भइहाल्छ नि, मान्छेलाई स्वभावैले हुन्छ नि होइन।
है, तर त्यो कामना चाहिँ इच्छा चाहिँ राख्नुपर्ने रहेछ हो।
त्यो इच्छा राखेर ओछ्यानमा सुतेर पनि काम छैन होइन। त्यो अनुसारको मेहनत अथवा मेरो चाहिँ मेहनत भन्दा पनि मैले चाहिँ अनेस्ट भन्दाखेरि धेरैसँगसँग सर्कल बनाएँ कि धेरै फिल्डका साथीहरू, अहिले सबै मेकर साथीहरू मेरो फिल्म बनाउनुभन्दा अगाडिदेखिको साथीहरू, इभन उत्सव सानो हुँदादेखिको चिनेको, सानो चिनेकोहरू होइन।
हो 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 त नि, मेरो सिनेमामा त बदशाला।
अब मेरो त त्यो भयो नि त। अब अनि त्यस्तो हुँदो रहेछ कि उत्सव नि भनौँ न एउटा हिसाबले।
तर मलाई कस्तो गाह्रो भयो है तपाईँले त्यो भन्दाखेरि।
म हेर न
के रुन भएछ कि रुवाइदिनु तपाईँलाई
होइन, कस्तो त्यो
त्यो होइन, त्यो उमेरदेखिको भनौँ न एउटा हिसाबले काम गरिरहेको सर्कल अब लाग्छ नि त मान्छेलाई, तिमी काम गरिरह, तिमी र हामी भेट भइरहौँ भन्ने त्यो कामना हुन्छ नि त। त्यो कामनाको कुरा गरेको, त्यसले गर्दाखेरि यो चिजहरूमा पुगेको। तर यसले आफूलाई सम्हाल्नु त कोही कोही बेला कठिन नै हुन्छ, व्यस्तताको कारणले गर्दा काहीँ प्रमोसनको लागि काहीँ टाइम दिनु पाइँदैन, कुनै फिल्मको भने जस्तो गर्नु सकिएन, दर्शकलाई त्यति नै अन्याय भएर दर्शकहरूलाई त्यति नै झुक्किनु भएको हुन्छ होला कि यो पनि फिल्म त्यो पनि फिल्म कति हेर्नु किन हेर्नु होइन। तर मैले अघि जोड्नु खोजेको चाहिँ कुनै समयको मेरो इच्छा, मेरो कामना, मेरो मेहनत, मेरो सपना होइन कै बाटो हो यो होइन। यसले मलाई सिकाएर जान्छ होइन, यसले मलाई एउटा भोगाएर जान्छ होइन, त्यही नै होला। अनि सबैप्रति आभारी छु, धन्यवाद छ हो भन्नु बाहेक के छ र होइन। तिमीलाई पनि त लाग्थ्यो होला नि त त्यो बेला के रहेछ होइन, त्यस्तै त हो नि, अहिले आइरहेछ होइन।
मेरो भ्युज गओस् त्यस्तोवाला।
अरूको अफिसमा जान्थ्यौ, काम गर्थ्यौ होइन, अहिले आफ्नो अफिसमा आइरहेछ, तिम्रो टेबल छ, तिम्रो टेबलमा काम गरिरहेछ होइन। यो त तिम्रो मेहनत, तिम्रो कामना अथवा के भन्नु त्यो होइन, लगनशीलता हो मेन कुरा त होइन। तिमी लगनशील नभएको भएदेखि थियो तिमी ओछ्यानमा सुतेर यो कल्पना मात्रै गरेको भए त यो चिज आउँदैन थियो। आज यो माइक तिमीसँग अगाडि म समात्नु सक्दैन थियो, हाम्रो अगाडि यो क्यामेरा हुन्न थियो होला नि त होइन। हामीले खोजेकै चिज हो यो।
होइन दया दाइ, तपाईँहरू जतिको मान्छेले यसरी फिल गर्दाखेरि चाहिँ त्यो अलिअलि हो कि हो कि जस्तो हुँदो रहेछ। अनि अर्को कुरा चाहिँ सङ्घर्ष, सुरुवाती सङ्घर्षमा भएको मान्छेहरूको सफलतामा चाहिँ एकदम खुसी लाग्दो रहेछ कि, भनेको यो मान्छे पनि रेसमा छ है, यो मान्छे पनि सफल भइरहेको छ हुँदाखेरि चाहिँ त्यो म एक्लो छैन भन्ने हुँदो रहेछ कि।
हो हो।
भनेको रेसमा मान्छेहरू एक्लै त दौड्यो भने त मजै भएन नि, सँगै भएको मान्छे पनि सँगसँगै गयो भने जस्तो मलाई दया दाई, सौगात दाई, इभन अनमोलको पनि ठ्याक्क 10-12 वर्ष भयो ऊ स्टार्टिङ भएको, अनि तपाईँहरूको पनि ठ्याक्क 10-12 एउटै रेसियोमा छ कि। अनि चाहिँ कस्तो गर्व लाग्ने कुरा हुँदो रहेछ कि हामी चाहिँ छौँ है, किनभने त्यो भएकोमा त म्याक्सिमम् 4-5 जना दाइ रेसमा हुने, कतिले त रेसै गर्दैन नि त होइन र, को कता पुगेको हुन्छ, को कता पुगेको हुन्छ होइन।
हो हो।
अनि जस्तै रिस्माकै कुरा गर्दाखेरि पनि त इफ रिस्माले त्यो चाहेको भएदेखि I think सँगसँगै रेस हुन्थ्यो होला होइन? ब्रेक भयो तर फेरि चाहना भएर फेरि आउनुभयो नि त।
सफलता पाउँथ्यो पाउँथेन भन्ने छुट्टै कुरा, तर कन्टिन्यू।
कन्टिन्यू चाहिँ हुन्थ्यो नि त।
कन्टिन्यू चाहिँ एउटै डेटमा 2-3 वटा रिलिज हुने पनि हुन्थ्यो होला होइन र? यहीँ भइदिएको भएदेखि काजी र अघि नै हुन त खिर अलि होइन भनेको बिहान बेलुकै खायो भने त्यो हुँदैन।
हामी धेरै वर्षको ग्यापमा आएर पनि रिमालाई एकदम फाइदा चाहिँ भयो त्यो भन्छु। हुन त त्यही कारणले नै हामीलाई लिएको, मलाई लिएको, हजुरलाई त दिइहाल्यो, मलाई लिनुको कारण चाहिँ
हेर्नु न, यति इमान्दार छन् होइन।
त्यो मलाई लिनुको कारण नै काजी र मैंया जताततै खोजी त्यो बाहिर आएर हुन चाहिँ उहाँलाई उहाँको इन्टरभ्यूमा मैयासँग कहिले हुन्छ मुभी भनेर नसोधे तापनि भित्री भित्री हुन्छ नि, जस्तो दर्शकहरूले चाहेको चाहिँ थियो कि, जस्तै चाहे त्यो इन्टरभ्यूको त्यो कमेन्ट सेक्सनमा होस् या फोटोको हामीले अपलोड गर्ने विषयवस्तुको कमेन्ट सेक्सनमा होस्, यो सोधिएको र खोजिएको र पर्सनल म्यासेजमा चाहिँ अति नै आउने क्वेसन थियो क्या, तपाईँको फिल्म कहिले आउँछ भन्दा पनि काजी मैंया कहिले आउँछ भन्ने आउँथ्यो।
अब रिमै भदौ 20 गतेदेखि आउँदैछ। हलहरू यति धेरै छन्, मलाई लाग्छ 4-5 वटा फिल्म पनि धान्छ अहिलेको हलले होइन?
अहिलेको समय
इफ राम्रो फिल्म छ भनेदेखि दर्शकहरू आउनु पनि हुन्छ। र अघि नै ठ्याक्कै कुरा गर्दा जुन हामी रेसको कुरा गर्छौँ नि, तपाईँहरू एकदम अलिकति मच्योर्ड एक्टर भनौँ, अलिकति बुझकी भनौँ होइन, अलिकति हरेक खालको क्यारेक्टरमा काम गर्ने एक्टरहरूमा चाहिँ स्पेसली मिडिया प्रेजेन्स चाहिँ कस्तो पिसफुल अनि एकदम रेस्पेक्टेड वेमा हुन्छ कि, भनेको तपाईँको जारी चल्दा पनि तपाईँ भन्ने हुँदैन, अथवा कुनै फिल्म फ्लपै भयो भने पनि अझै यो पुगेन अथवा यो राम्रो हुन सक्थ्यो भनेको तपाईँ हराउनुहुन्न कि।
घमण्ड भन्ने छैन।
अनि त्यस्तो चाहिँ त्यो पनि त एउटा स्वभाव हो नि त होइन? त्यस्तो
होइन, यात्रामा के हुन्छ भने नि, एउटा लामो यात्रा होइन होइन
भनेको अलिकति असर गर्दैन, अलिकति चल्यो भने त मान्छे स्वतः फुरुङ्ग हुन्छ होला होइन, घमण्डी हुन्छ होला।
होइन, लामो यात्रामा निस्किँदाखेरि अथवा कुनै छोटो यात्रा गरौँ होइन, एकछिन थकान मार्नु मन लाग्छ, थाकिन्छ होला, हिँडिन्छ होला होइन। त्यो सफलता असफलता भन्ने चिजहरू भनेको चाहिँ जीवनको एउटा पाटो हो कि, त्यसबाट आत्तियौँ त्यसबाट मातियौँ भनेदेखि त त्यो यात्रा नगरेकै राम्रो हो होइन। मैले भन्नु खोजेको, मैले सिनेमा गर्छु भनेर म हिँडिसकेपछि त्यसका हरेक पाटोलाई मैले चाहिँ नि हरेक पाटोबाट चाहिँ म सम्हालिनु सक्नुपर्छ, त्यो म तयारी नै हुनुपर्छ। फिल्म चल्यो भने म पनि चलेँ, फिल्म चलेन भने मैले पनि चलिनँ भन्ने त त्यो एउटा त्यो के भन्छ त्यो सामान्य लेयर मात्रै हो। तर त्यो के कारणले चलिरहेछ अथवा त्यो मैले चाहिँ के कारणले राम्रो काम गर्न सकेको छु अथवा के कारणले राम्रो काम गर्न सकेको छुइनँ भन्ने चिजलाई निहाल्नु अथवा त्यसको तयारीमा जानु चाहिँ नै ठुलो कुरा हो जस्तो लाग्छ। मैले चाहिँ के बुझेको छु भन्दाखेरि चाहिँ मेरो सफलतामा मेरो मात्रै हात छैन अथवा मेरो असफलतामा मैले पनि त्यत्तिकै जिम्मेवारी लिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ होइन। अथवा या सफल असफल यो सिनेमासँग चाहिँ सृजनासँग चाहिँ व्यवसाय जोडियो भने चाहिँ व्यावसायिक रूपमा त्यो सफल असफलले एकातिर आकलन गर्छ भने अर्को सृजनाको महत्त्व कुरा होइन। रिमै आज बन्ला अथवा हिजो हामीले कबड्डीको कुरा गरौँ, लुटको कुरा गरौँ अथवा जारीको कुरा गरौँ, त्यो हिट भयो, त्यसले पैसा कमायो, त्यो मात्रै सफलतालाई नाप्ने होइन, तर त्यसले दिएका अरू थुप्रै कुराहरू लिएर हिँडेको छ नि त। अनि त्यो लिएर हिँडेको चिज, त्यसले भन्न खोजेको कुराहरूले पनि सन्तुष्टि मिल्छ नि त। अनि त्योसँग चाहिँ आफूलाई तुलना गर्ने होला जस्तो लाग्छ। अब आत्तिनु त आत्ति गइन्छ नि, मैले गरेको मेहनत चाहिँ राम्रो ठाउँमा भइरहेको छैन अथवा त्यो व्यावसायिक रूपमा सफल हुनु पर्थ्यो, भएन भन्ने अलिअलि तनाव त हुन्छ। सफल हुँदाखेरि अब धेरै हाई हाई गरिराखेको हुन्छ होइन, अनि अब त्यो हाई हाईमै रमाउनु भनेदेखि त फेरि होइन राम्रोसँग निदाउनु पनि सकिन्न होला। त्यो म्यानेज गर्नु चाहिँ आफैले पर्छ होला जस्तो लाग्छ। त्यस कारणले हो मैले चाहिँ पहिला के तयारी थिएँ भने म एउटा यात्रामा निस्केको हो, मेरो लागि अगाडि आउने हजारौँ बाधाहरू अथवा हजारौँ सफलताहरू त्यसलाई चाहिँ मैले इजिली एक्सेप्ट गर्नुपर्छ भन्ने सोच बोकेरै हिँडेको मान्छे चाहिँ हो। त्यो भएर होला तिमीलाई लागिरहेको यसो देख्दाखेरि दाइ ठिकै ठाकै जस्तो, तर म एक्टर पनि हो, अभिनय पनि राम्रै गरिदिन सक्छु।
Nice nice.
अहिले भनेको कुराहरू सबै अभिनय पनि हुनसक्छ, भित्रभित्र धेरै हुनसक्छ।
यस, चोट परेको पनि हुनसक्छ,
तर होइन, उहाँ अभिनेता पनि इमान्दार हो, व्यक्ति पनि इमान्दार नै हो।
ट्राई गर्ने मान्छे हो।
भने इमान्दार भन्दा हरेक ठाउँमा मान्छे 100% सत्य त हुन सक्छ जस्तो लाग्दैन, तर त्यसमा त्यो मान्छेको नियत भन्छ नि, त्यो चाहिँ अलिक सफा हुनुपर्छ जस्तो लाग्छ। र यो बिचको यो यात्रामा एकदम अप्रत्याशित सफलता तपाईँ केलाई मान्नुहुन्छ?
कोसिस गर्ने हो।
कुनै प्रोजेक्ट अथवा आफ्नो करियरको ग्राफ अथवा मैले यो बिचमा गरेँ भन्ने कुरा चाहिँ अलिकति तपाईँ आफैलाई लागेको देखाउन सक्ने
मैले कहिले पनि त्यसरी हेरिनँ, अप्रत्याशित केही पनि हो जस्तो लाग्दैन। यो चिज मेरो मात्रै मेहनतको कुरा पनि हो जस्तो लाग्दैन। जति पनि काम गरियो सिनेमामा त्यो टिमको मेहनतको र राइट टाइमिङ अनि राइट टिम भएरै काम भएको, मलाई त्यो सबै चिज कहिले पनि मलाई अप्रत्याशित लागेको छैन। त्यस्तो
कुनै त्यस्तो फेलियर जहाँबाट तपाईँले एकदमै ठुलो लेसन पाउनु भएको छ भनेको कुनै मुभीकै कमर्सियल फेलियर होस् अथवा
त्यो पनि छैन मलाई, होइन? त्यो यस्तो फेलियर भयो भन्ने पनि मलाई कहिले पनि लाग्दैन। त्यो मैले भन्छु नि, मैले चाहिँ के हिसाबले हेर्छु भने नि, दुईवटा पाटोबाट अघि मैले भने सिनेमालाई हेर्दा एउटा व्यावसायिक पाटो हेर्छु, अर्को त्यसको सृजनात्मक पाटो हेर्छु कि होइन। तब सृजना चाहिँ यस्तो कुरा हो जो कहिले पनि पुरानो हुँदैन र त्यो बिकाउ भइहाल्छ अथवा त्यो बजारबाट हराइहाल्छ भन्ने पनि लाग्दैन। तर कुनै कुनै त्यस्तो चिज भइदिन्छ जो चाहिँ व्यावसायिक हिसाबले पनि सृजनात्मक हिसाबले पनि दुवै चाहिँ प्यारलली अगाडि बढ्ने, त्यो चाहिँ अर्को पाटो होला। तर कुनै कुनै चाहिँ व्यावसायिक रूपले चाहिँ पछाडि परेर तर सृजनात्मक हिसाबले अब्बल रहेको छ भने त्यसको आयु त्यति मात्रै हुँदैन। सिनेमा एक मात्रै एकपटक बन्ने हो नि त, रिमै फेरि फेरि बन्दैन नि त। त्यस कारणले रिमैको आयु कति हो भन्दाखेरि चाहिँ हामीले हेर्नु भने चाहिँ हजारौँ वर्ष हो नि त। त्यो मलाई लाग्ने चाहिँ म चाहिँ त्योसँग आयु तुलना गर्छु कि मेरो रिमै चाहिँ आजको दिनमा प्रदर्शन भयो, त्यसमा दर्शकले कति हेर्नुभयो आजको हल रिलिजमा अथवा यो सिजनको हल रिलिजमा मैले चाहिँ हेर्छु, त्यो रिलिजको नम्बर त्यति मात्रै हो भन्ने लाग्दैन कि, किनभने हामी 50 वर्ष अगाडि 100 वर्ष अगाडि बनेका सिनेमाहरू, 80 वर्ष अगाडि बनेका सिनेमाहरू पनि आज पनि हेर्छौँ नि त। त्यस्तो लाग्छ मलाई चाहिँ। मैले गरेको हरेक सिनेमाहरू चाहिँ व्यावसायिक रूपले तत्कालीन समयमा केही असफल भएर त्यसका लागि मेरो निर्माताहरूलाई केही असरहरू पऱ्यो होलान्, तर उनले गरेको सृजना मरेको चाहिँ छैन। त्यो चाहिँ नि वर्षौँसम्मको लागि त्यो बनेको छ। हामीले त्यो काम चाहिँ गरेको छौँ कि छैनौँ, अब हेर्नुपर्ने चाहिँ त्यहाँ हो। मतलब कि हामीले रिमै बनायौँ अथवा कबड्डी बनायौँ, जारी बनायौँ होला, गाउँ आएको बाटो बनायौँ, थुप्रै सिनेमाहरू हामीले काम गऱ्यौँ होला। त्यसका सृजनात्मक पाटोलाई कसरी हेरेको छौँ र व्यावसायिक पाटोलाई कसरी हेरेको छौँ। तर अहिलेको बजारीय हिसाबले हेर्ने भने चाहिँ व्यावसायिक पाटोलाई हामी मुख्य मापदण्ड हेर्छौँ र यो सिनेमाले यति कमायो, यसले यस्तो भयो, यो सफल भयो भन्ने एउटा साधारण तरिकाले हामी व्याख्या गरिदिन्छौँ। तर मलाई चाहिँ यो लाग्छ कि 50 वर्ष पछाडि गएर हेरौँ त त्यो सिनेमाले के भन्नु खोजेको रहेछ त, त्यतिखेरसम्म त्यो बाँच्छ कि बाँच्दैन। मलाई लाग्ने कुरा चाहिँ आयु चाहिँ त्यस्तो होस्, मैले गर्ने सिनेमा भनेको चाहिँ आजको लागि मात्रै गरेको होइन, यो त्यो त एकपटक बन्ने हो नि त, रिमै फेरि फेरि बनाउँछु भनेर बन्ने चिज होइन। त्यो एकपटक बन्यो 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 त्यो पचासौँ हजारौँ वर्ष पछाडि पनि त्यो हेर्दाखेरि चाहिँ त्यो मान्छेले रिलेट गरून् होइन, त्यो समयको कथा, त्यो समयको समाज, त्यो समयको समाजको मनोविज्ञान देख्न सकियोस् भन्ने हिसाबले म चाहिँ काम गर्छु। अनि त्यस कारणले मैले हेर्ने बाटो चाहिँ दुईवटा पाटो, व्यावसायिक हिसाबले एउटा उतार चढाव होला, त्यसको आफ्नै पाटो छ, तर सृजनात्मक हिसाबले चाहिँ म कति सन्तुष्टि रहन्छु भन्ने कुरा चाहिँ मेरो चाहिँ मुख्य ऊ चाहिँ त्यहाँनिर रहन्छ।
कस्तो राम्रो। I think त्यो यात्रा चाहिँ यत्तिकै लामो भएको होइन, होइन? अब अघि जुन अप्रत्याशित कुराहरू त क्षणिकै हुन्छ नि, होइन र?
त्यो त क्षणिक भइहाल्यो नि।
है?
कुनै चिज नपत्याउने त्यो त त्यो त्यस्तो चिजसँग हामीले त्यसरी हिँड्नुपर्छ जस्तो लाग्दैन नि त। हामी बसेकै कुरा पनि त होइन इन्ट्रेस्टिङ नहोला यो कुराकानी। मान्छेको अहिले तत्कालको लागि हामीले गरेको कुराकानी लाखौँ मानिसले नहेर्लान्, तर बिस्तारै हेर्दै जाँदाखेरि त हामीले के के कुरा गरेको थियौँ, कुन समयमा कुन अवस्थामा भन्ने कुरा डिटेलमा हेऱ्यो भने त कति रमाइलो हुन्छ होला नि त।
6 वर्ष पछाडि हेर्दाखेरि पनि यो कुरा चाहिँ अँ भन्ने खालको होस् जस्तो लाग्छ, होइन?
त्यही त हो लाग्ने, किन नत्र त यसै गफ गर्ने भन्दा टाइम वेस्ट भनेर त घडी घुमाउँ होइन, यसै गफ गरौँ होइन होइन।
अँ, अँ।
तर हामीले कुरा गरेको के महत्त्व हो र?
तर अहिले त कस्तो इन्सिडेन्टहरू कि आज छ भोलि अर्को आउँछ, अर्को आउँछ, अर्को आउँछ। यसमा चाहिँ म कता छु भनेर कहिलेकाहीँ खोज्नुहुन्छ कि हुँदैन? स्पेसल्ली अब सोसियल प्लेटफर्म्सहरूमा भनौँ न, होइन?
हो।
आज भनेको अहिलेको अहिले एउटा घटनाक्रम आइरहेको हुन्छ, त्यसलाई अर्कोले ओभरल्याप गरिदिरहेको हुन्छ, होइन? अनि यसमा आफ्नो त्यो अस्तित्व, आइडेन्टिटी क्राइसिस भन्छ नि, अस्तित्व चाहिँ कस्तो सङ्कटमा परे जस्तो, होइन?
होइन।
यत्रो काम गरिरहेको छ तर पनि खोइ त म भन्ने खालको लाग्छ तपाईँलाई?
अब यसरी यस्तो रहेछ त्यो चाहिँ अब पपुलारिटीको कुरा आउँछ नि कोही कोही बेला। यो पपुलारिटीको कुरा चाहिँ त्यो होला, जस्तो कि हुइम हावा चल्छ नि एउटा नेपाली समाजको राजनीतिको एउटा हावा चल्छ कि यस्तो भइरहेछ उस्तो भइरहेछ भन्ने, अनि फेरि तुरुन्तै अर्को चिजले त्यो चाहिँ हाम्रो स्वभावहरू हो।
अँ। ह, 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 ह।
त्यसले त्यो चिजसँग डराउनुपर्छ जस्तो लाग्दैन नि त। हामी हेरौँ न, आज 10 वर्ष अगाडिको घटनाक्रमलाई सम्झौँ त, आजभन्दा ठ्याक्कै 10 वर्ष अगाडि हामी गफ गरौँ भन्दा 10 वर्ष अगाडि ठुलो भूकम्प थियो।
भुइँचालो भएको थियो।
अँ।
त्यतिखेर हामीलाई कस्तो त्रास थियो भने हाम्रो सोचमा के थियो भन्दाखेरि ठुल्ठुला बिल्डिङहरू बनाउनु हुन्न रहेछ, हामी त टहर जस्तो बनाउनु पर्दछ, दिमागभरि यो समयमा लाग्छ त्यो।
हो।
तर आज हामी कहाँ छौँ त? 5औँ तलामाथि बसेर आनन्दले गफ गरेर बसिरहेछौँ होइन, छैटौँ तला कति माथि।
हो, हो, हो।
सहरमा कति अग्ला अग्ला बिल्डिङ बने, गाउँघरमा अहिले हेर्नुहोस् त्यो भूकम्प पछाडि ट्रेडिसनल घर थियो, त्यो एक तले दुई तले खालको थियो, अहिले त्यहाँनिर गएर पिलर ठडेर त्योभन्दा अग्ला अग्ला बनिसकेका छन् होइन। अन्त त्यो मान्छे त बिर्सिँदै जाने, बिर्सिँदै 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 जाने, त्यो हल्ला हल्ला के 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 आउने, त्योसँग इन्टरटेन गर्दै जाने रहेछौँ कि। तर त्योसँग आफू हराइन्छ भन्ने चाहिँ लाग्दैन नि त, किनभने हाम्रो आफ्नो भोगाई, आफ्नो अस्तित्व हामीसँगै हुन्छ। त्यो आफू नहराइसम्म हराउँदैन, त्योसँग डराउनु डर छैन मलाई, डराउनु पनि हुँदैन। तर हो पछिल्लो समय चाहिँ तुरुन्तै के चिज नयाँ चिज आउँछ, त्यसले सबै बढारेर लान्छ, अनि नयाँ धुलो थपेर जान्छ, फेरि त्यसलाई बढार्ने अर्को चिज आउँछ, त्यो बढार्दै जाँदा त्यो हावाले फेरि अर्को चिज थपिदिरहेछ, त्यो चक्र चलिरहेछ। त्यो चक्रमा हामी रमाइरहेछौँ। त्यसले हामीलाई बहुत एक्टिभ गराए जस्तो लाग्छ, तर बहुत प्यासिभ बनाइराखेको।
कसरी?
हाम्रो सोचमा मात्रै चलिरहेछ कि अब जस्तो कि ए अब यस्तो हुँदैछ अरे होइन, ए यस्तो भनौँ न राजनीतिक कुरा गर्ने भने ए यो पार्टी आउँदैछ अरे, त्यो पार्टी आउँदैछ अरे, यसले काम गरेन त्यसले काम गरेन भनेर पुरै लागिरहेको हुन्छ, रिजल्ट पनि त्यस्तै आइरहेको हुन्छ होइन। तर के दिमागमा मात्रै नि त, प्र्याक्टिकली चाहिँ हामीले के काम गरेको छौँ त होइन? के चाहिँ काम गरेको छौँ? मैदानमा उठेर त मैदानमा त मैदान केही पनि छैन नि त।
अलि रमाइलो गफ गरौँ।
एक्टिभ चाहिँ दिमागमा मात्रै छ कि, एक्टिभ हुने चाहिँ फिजिकल्ली त हामी केही गर्छौँ त, गरेकै त छैनौँ नि त।
हो।
ल भनौँ न त, के चाहिँ गरेको छौँ त? के त छैन, छ त छैन नि त।
अँ।
अन्त
भनेपछि फिजिकली एक्टिभ हुनु पर्यो, मैदानमा हुनु पर्यो मान्छे।
फिजिकल्ली माने चाहिँ यो होस् कि तिम्रो सोचले मात्रै, मनको बाघहरू मात्रै नदेख्यौँ कि।
अँ।
अहिले चाहिँ हामीलाई धेरै चाहिँ मनको बाघहरू, यो सोसल साइट आदि इत्यादि हावा हो भइरहने, यो चल्यो हावा चलिरहने, मनको बाघहरू देख्नु।
मनको बाघले खाइरहेको छ। तपाईँले खाँदैन मनको बाघले कि मनमा कुरै खेलाउनुहुन्न? मनमा?
मनको बाघ त देखिन्छ नि त, त्यसलाई ती मारिदिने नि, किन अगाडि रियल बाघ आयो भने पो के गर्ने भन्ने कुरा आउँछ त।
अँ। हो।
सुरुमा प्रयास गर्न गाह्रो हुँदो रहेछ, अति गाह्रो हुँदो रहेछ। अनि एकचोटि जित्यो भने चाहिँ त्यस्तो जति आए पनि।
मनको बाघ आएको, मनमा बाघ आएको थियो अरे।
आफ्नै आकार हो नि त्यो त, होइन र?
अँ। अँ।
आफ्नै आकार त हो नि, आफूले जत्रो बनायो त्यत्रै बाघ आउने हो।
हो, एक्ज्याक्टली, एक्ज्याक्टली।
अँ।
फिजिकल्ली पो अलिकति कस्तो हुन्छ भनेर मान्छे चाहिँ फिजिकलसँग चाहिँ, फिजिकल बाघसँग चाहिँ नडराउनु सक्छ, कल्पनै गरेको हुँदैन, तर मनकोसँग चाहिँ डराइराखेको हुन्छ। मनले त आफैले बनाउने हो नि आकार।
हामीले तर मनको त्यो लड्डु पनि खाएर रमाइरहेको छौँ, मनको बाघदेखि डराइरहेको छौँ। त्यस्तो हुनु हुँदैन।
कस्तो मलाई त रिलेट भयो है यो कुराहरू चाहिँ। अब कहिलेकाहीँ भड्किन्छ नि त, अब यो के आइरहेको हुन्छ, हामी त झन्
नगर्नु त त्यसो भए होइन। अब भनेको थियो नि त, के हुन्छ अरे के हुन्छ, त्यसो नगरी बस्नु त, केही कामै नगरी बस्नु त भएन नि त होइन।
हो, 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 हो।
त्यो त थाहा छ त हामी सबैलाई, जन्मेको छौँ, हाम्रो एक दिन अन्त्य हुन्छ, त्यो यात्रा हो।
केही कुरा पर्मानेन्ट नहुँदो रहेछ क्या, खुसी भए पनि दुःख भए पनि एक न एकचोटि त्यो जान्छ जान्छ क्या हटेर।
हो।
यो चाहिँ मैले सिकेँ जिन्दगीमा।
है। I think हाम्रो अनुभवहरू चाहिँ सँगालिन्छन् होला है, सम्झनाहरू, यो जुन कुराकानीहरू।
त्यो त हो। हो, त्यो चाहिँ हाम्रो एकदमै व्यक्तिगत सम्पत्ति हो। मैले भने त्यो कहिले चोरेर लान सक्दैन, बाँड्नु पनि सकिँदैन।
त्यो चाहिँ अनि हो।
यो फेरि मैले तपाईँलाई भनेर जति बसालेर दिमागमा घुसालेर हुँदैन। हामीलाई पढ्छ नि किताब, अब भनौँ न नर्सरीदेखि मास्टर्स पढिन्जेलसम्म कति किताब पढेँ होला मैले होइन, कति गुणहरू बुझेँ होला, तर त्यो मेरो जीवनमा त लागु त 2% 1% नै गरेको छैन नि त।
है?
जबसम्म आफ्नो जीवनमा आउँदैन, आफू त्योसँग इन्टरेक्ट हुँदैन, नहुँदो रहेछ कि। कोही कोही एकदम विद्वानहरू चाहिँ होला जस्तै हाम्रो दादा।
रेशमाले
ए म त विद्वान होइन।
I mean त्यो भन्नाले त्यो अलि एकदम गम्भीर जस्तो म जस्तो मेरो जस्तो नेचर भएको मान्छेलाई चाहिँ
होइन,
अरे मैले अघि भने म गम्भीर भएको, म अभिनेता हो, अभिनय गरिरहेको छु कि के थाहा।
गाह्रो छ। ए अँ
होइन, ऊ दाइको चाहिँ जस्तो अभिव्यक्तिहरू पनि कोही मान्छेलाई एकदम प्यासिभ लाग्छ होला भने जस्तो हाम्रोमा ल लाखले लाखमा नपुगे पनि हजारमा पुग्ला, सुरु सुरुमा सयमै होला, तर त्यो हेर्ने मान्छेहरू चाहिँ जेन्युनै हुन्छन् जस्तो लाग्छ कि होइन र?
हो।
भनेको आज करोडौँमा पुगेर भोलि सयमा पनि, सयलाई पनि थाहा नहुने भन्दा अहिले सयमा पुगेर भोलि करोडौँले सम्झिने चाहिँ सम्झना गफै भनौँ न, यो चाहिँ होस् जस्तो लाग्छ। र रेशमाको लाइफमा कुनै त्यस्तो डर थियो अथवा कुनै त्यस्तो मनको बाघले खाएको केही थियो?
होइन, मेरो चाहिँ त्यो लामो समय समयको डर भन्ने कहिले नै भएन। आउने छोटो समयमा आउने, फेरि एकदम डर लाग्ने, फेरि त्यो जान्छ ए त्यो, अनि जब त्यो पास भएर जान्छ ए त्यो त्यस्तो थियो है। ए जस्तै फर इक्जाम्पल पहिला पहिला चाहिँ मलाई त्यो कसैले केही भनिदियो भनेको सुन्यो भने नि त्यसलाई एकदम मनमा लिएर दुःख लाग्ने के। अनि समय बित्दै गयो, अनि त्यो ए त्यो भनेको त्यस्तो त्यस्तो न त मलाई त्यस्तो
फेरि मनमा गडिरहने भनेको चाहिँ अलिकति त्यो पेनफुल मोमेन्टहरू नै हुँदो रहेछ है दाइ, अलिकति हामीले
पहिला पहिला म त्यस्तो थिएँ मनमा, आजभोलि किन बिर्सिहाल्छु। जस्तै म यस्तो नेचरको मान्छे बनिसकेको छु दाइ होइन, खै कसरी बने थाहा छैन, यो खै थाहा भएन। जस्तै तपाईँले आज मलाई चक्कु हान्नुभयो अरे मेरो भुँडीमा होइन, केही रिसले मलाई भोलि छोड्नु है, भोलि नै आयो भने त म भोलि छोडेर पर्सि आएर रिसमा I'm sorry है मैले यसरी हान्यो भने नि म तपाईँलाई माफ गरिदिन्छु कि। म त्यस्तो नेचरको भइसकेको छु कि, बिस्तारै बुझेँ कि होइन। किनभने कतिले कति कुरामा धोका दिएको, कति कुरामा त्यो हुन्छ नि छ, मान्छेहरूले त्यसलाई यसले मान्छे चिनेर राख्नुपर्छ भन्छ कि मेरो बजे बाबाहरूले। चिन्छु तर माफ गरिदिइहाल्छु, अनि म त्यो लेसन सिक्दिनँ क्या म के, मतलब अब त्यो मान्छेलाई त्यो कुरामा विश्वास गर्नुहुन्न है भन्दिनँ क्या, म फेरि विश्वासै गरिदिन्छु कि। त्यस्तो खालको त्यो चाहिँ म नराम्रो नै भन्छु कि, त्यस्तो त कसैको कसैले नराख्नु त्यस्तो नेचर चाहिँ। यदि त्यस्तो हुँदै जानुभएको छ भने चेन्ज गर्नु भन्छु म।
सुरुमा आफै चेन्ज हुनु पर्यो होइन?
हो हो, तर म सक्दिनँ कि दाइ, त्यस्तो त्यस्तो मान्छे चाहिँ बनेछु क्या म।
है?
म पहिले जस्तो थिएँ त्यस्तै ठिक रहेछ कि जस्तो लाग्छ मलाई त अहिले चाहिँ।
अहिले त फेरि आफूलाई अलि हल्का हुन्छ होला नि त त्यो मान्छेलाई, फेरि त्यो कुनै मान्छेको त्यो गिल्स लिएर त किन बस्ने, आफैलाई भारी हुन्छ नि होइन?
अब हो।
है? तपाईँ कतिको इखालु हुनुहुन्छ? हुनुहुन्छ?
अब के मानेमा इख राख्ने भन्ने कुरा हुन्छ होला। त्यो सानैमा सुनाएको थियो, के अरे बिख बिनाको सर्प र इख बिनाको मान्छे भन्ने
सर्प र एक बिनाको
हजुर,
कुरा।
अथवा छोरो मान्छे, लोग्ने मान्छे।
लोग्ने मान्छे, लोग्ने मान्छे।
ए
ए
होइन, त्यो चाहिँ अब सुन्या हो, तर इखले आफूले खानु पनि भएन होइन। यो कस्तो रहेछ भने हरेक कुरा चाहिँ आफै मात्रै अगाडि बढेर अथवा आफ्नै एक्लै हिँडेर पनि कहीँ पुगिँदैन, होइन। त्यस कारणले यात्रा भनेको सामूहिक नै हुने हो। भनेको चाहिँ म आफै चाहिँ कसैको नजरमा म खराब र कसैको नजरमा म आइडल देखिनु भनेको त मेरो कारणले नै हो नि त। म कसैको नजरमा चाहिँ म खराब व्यक्ति देखिनु भनेको त्यो उसको कारणले मात्रै होइन, मेरो कारणले पनि हुनसक्छ। तर त्यो मेरो के कारणले हुनसक्छ भन्दाखेरि चाहिँ त्यो मोमेन्टले हो नि त। त्यस कारणले म कसैको आइडल पर्सन अथवा हो भने चाहिँ म त्यत्तिकै अर्कोको लागि खराब हो भन्ने पनि मान्नुपर्ने हुन्छ कि होइन। जस्तो घाम छाया भनिन्छ नि होइन, त्यो मान्छेको स्वभाव नै हो। त्यस कारणले के हुन्छ भने मसँग इखै छैन भन्नु म सक्दिनँ, तर इखैले मलाई खाएको चाहिँ म खानु चाहिँ दिन्न। अघि मैले भने के अरे त्यही मनको बाघको कुरा गरेँ नि, जत्रै पनि म पालिदिनु सक्छु, त्यसलाई ठहरै पनि मारिदिनु सक्छु होइन, फेरि जन्माउनु पनि म सक्छु, त्यो म आफैमा कन्ट्रोल हुने कुरा हो होइन। त्यस कारणले मैले के भने भने म इखै बेगरको मान्छे होइन पनि र इखैले खाइहाल्ने मान्छे म होइन पनि, म आफैले आफूलाई कन्ट्रोल गर्न सक्छु। र त्यो मानेमा म फेरि यसै यसै लडिहिँड्ने मान्छे पनि होइन, होइन, त्यति बाठो मान्छे पनि होइन।
त्यो स्वभावको मान्छे होइन तपाईँ।
र मतलब के लाग्छ भने हरेक कुराहरू मैले भोग्नुपर्छ, हरेक कुराहरू म एउटा यात्री हुँ र हरेक कुराहरूसँग म सँगालिनुपर्छ। सुख दुःख यो चिज हो, मलाई अहिले आइरहेको चिज भनेको यही चिज होला, मेरो भोगाइ होला, ठिक छ। तर भोलि यही चिज मलाई अहिले एकदमै खुसी छु, अब भोलि यही मोमेन्ट चाहिँ मेरो लागि दुःख हुनसक्छ, अहिले एकदमै दुःख छ, त्यही मोमेन्ट चाहिँ मेरो लागि भोलि खुसी हुनसक्छ भन्ने चाहिँ मलाई लागिरहन्छ। त्यस कारणले इख भन्ने चाहिँ त्यही होला जस्तो लाग्छ छ।
तर तपाईँको छवि चाहिँ समग्रमा भन्दा एकदम असल खालको छ सबैमा, शुभचिन्तकदेखि लिएर।
तर त्यसलाई
गालीले खानु होला फेरि।
यसले नै यस्तै कुराहरूले मलाई बढी प्रेसर दिइराखेको हो।
किन
म त अलिक असल पो हुनुपर्छ त।
हो तपाईँलाई प्रेसर छ कि छैन? प्रेसर छ, म असल बनिरहनु पर्ने, यसले मलाई राम्रो मान्छ, कस्तो भला आदमी ठान्छ है।
हुन्छ हुन्छ, हो प्रेसर हुन्छ, हो पर्छ पर्छ, हो पर्दो रहेछ, पर्दो रहेछ, प्रेसर पनि पर्छ।
यसको मतलब तपाईँ आफैमा खराब त्यस्तो नेचर भएको मान्छे त होइन होला, अरूलाई असर गर्ने।
होइन यस्तो छ, अरूलाई असरै गरौँ भनेर जानी जानी गर्नु त मन लाग्दैन, मनमा चाहिँ त्यो छैन। तर हिँड्दाखेरि ठोकिन्छ नि त, अघिको कुरा आयो नि त, म हिँडेपछि त कहीँ न कहीँ ठोकिन्छ, त्यसले असर त पारिराखेको हुन्छ त मान्छेलाई होइन।
तपाईँलाई अलिकति धेरै मान्छेहरूले तपाईँको हुने भने कति धेरै फिल्म खेलेको भन्ने होला होइन। अनि यसो म चाहिँ फेरि व्यक्तिगत रूपमा जुन यो खालको टिक्का टिप्पणी हुन्छ एकदम खुसी छु। जस्तो यो मङ्गोलियनहरूले चलाएको हिरो भन्ने खालको भन्छ नि त मान्छेहरूले, कल्चरल एक्टर भन्ने खालको त्यो उसमा त आएको छैन, भित्रभित्रै मान्छेहरूको टिक्का टिप्पणी भनौँ न। तर मलाई चाहिँ त्यसमा आफूले चाहिँ डिफेन्सिभ हुन मन लाग्छ। एटलिस्ट हाम्रो नेपाली कुनै कल्चर मूलधारमा आइरहेको छ, करोडौँ दर्शकहरूले हेरिरहनु भएको छ, करोडौँ करोडौँ कमाइ भएको छ होइन। यस्तो खालको सुन्दाखेरि तपाईँलाई डिफेन्सिभ हुन मन लाग्दैन?
होइन लाग्दैन हौ, अचम्म चाहिँ लाग्छ। जस्तो कि हामीले के भन्छौँ भने नेपाली सोसाइटी त डाइभर्स छ भन्छौँ, विविधता छ भन्छौँ होइन। त्यो विविधता माथि जाने कोसिस हो नि त। अब मैले पनि सुन्छु टिका टिप्पणीहरू आइरहेछ, धेरै नै खेलिस् तैँले कल्चरल फिल्ममा, जातीय फिल्म भयो भने यस्तो यस्तो आउँछ, तर गनेको कति रहेछ त? छैन नि त, 10-12वटा भन्दा छैन नि त। कति गुरुङको बनेको रहेछ मैले खेलेकोमा, राईको एउटा बनाएर रहेछ होइन, गुरुङको यही रिमै हो, दयारानी अलिकति पाटो मात्रै छ, त्यसको फुल छैन रहेछ होइन, झारी रहेछ एउटा, घर ज्वाइँ रहेछ, त्यहाँभन्दा अरू के गर्नु सकिन्छ त, छैन नि त। तर मैले हेर्दाखेरि चाहिँ मलाई चाहिँ के भने 5-6वटा कल्चरमाथि चाहिँ थोरै भए पनि एउटा सानो पातको नसा जस्तो चाहिँ मैले देखेँ नि त होइन।
हो नि।
पातदेखि जरासम्म रुख त मैले कहिले हेर्नु हेर्नु, तर पातको सानो नसा जस्तो चाहिँ मैले देख्ने मौका पाएँ, भोग्ने मौका पाएँ। त्यो चाहिँ मैले पाएको ठुलो ज्ञान हो कि। त्यो चाहिँ मैले ठुलै युनिभर्सिटी जानु पर्थ्यो होला त्यति बुझ्नुको लागि, तर फिल्म मार्फत मैले गरेको काम मार्फत त्यो बुझ्ने, सोसाइटीलाई बुझ्ने मौका पाइरहेको छु होइन। अनि त्यो अर्को कुरा चाहिँ म खेलेको कारणले एउटा जारी अथवा कबड्डी हिट भइसके पछाडि हिटको प्रभाव चाहिँ त्यति हुँदो रहेछ कि हिट भइसके पछाडि सायद रिमै बनाउनु भयो, घर ज्वाइँ बनाउनु भयो होइन, अरू बन्दैछ नि त।
हो।
हाम्रो पनि भोगाइ छ भन्नुपर्छ, हाम्रो पनि कथा छ आउनुपर्छ। अनि यो चिजहरू धेरै जम्मासम्म आइसकेपछि चाहिँ अनि एक एकवटा आइसकेपछि त्यो सामूहिकता फेरि आउँछ नि, त्यो आउनु जरुरी छ नि त, त्यो आएकै छैन। अनि चाहिँ नेपाली फिल्मको एउटा नयाँ शैली, नेपाली फिल्मको एउटा छुट्टै पहिचान तब बन्छ होला। यो चाहिँ चरित्रहरू, एउटा भोगाइहरू, एउटा भनौँ न विश्वास पद्धतिहरू अलिअलि अलिअलि आइराखेको छ नि त। यो चिज त कति धेरै आउनुपर्छ जस्तो लाग्छ होइन। अहिले त सबै ठाउँमा म प्राय भनौँ न 90% जस्तो सिनेमा त्यो खालकोमा म आफै छु, तर अरू धेरै एक्टरहरू आइदिएदेखि कति आनन्द हुन्थ्यो होला। अरू धेरै मेकरहरू, दुई चारजना मेकरहरू जम्मा हुनुहुन्छ, अझै धेरै मेकरहरू आउनुभयो भने कति आनन्द हुन्थ्यो होला, त्यो लाग्छ मलाई।
हो नि, आगमन, नयाँ आगमन हो नि त होइन, फिल्म मेकिङमा नयाँ कल्चर, नयाँ विषयवस्तु।
हो नि होइन, हो त नि।
मलाई व्यक्तिगत रूपमा चाहिँ हो
त्यो नेपाली हो नि त, नेपाली कल्चर हो नि त, तर मेन स्ट्रिममा आएको छैन।
हो हो हो
वर्षौँ हजारौँ वर्षदेखिको त्यो अभ्यासमा छन्।
हो
रिमैको कल्चरल त्यो उसलाई हेर्ने भने, जारीको त्यो उसलाई हेर्ने भने हजारौँ वर्षको अभ्यासहरू हो नि त जीवन पद्धतिको।
हो।
सट्ट फिल्म मार्फत रहेछ एउटा समुदाय सर्लक्कै बुझिँदैछ, त्यो भनेको सिनेमाले जोडेको चिज हो नि त। यो चिज आउनुपर्छ होइन।
यसमा रिश्माले केही थप्न चाहेको हो?
अनि म यो भन्न चाहन्छु कि त्यो म यति विश्वस्त छु कि हाम्रो यो रिमै मुभी पछि चाहे यो सफल होस् या नहोस्,
जे होस्,
व्यावसायिक रूपले
व्यावसायिक रूपले होस् या
व्यवसाय।
हाम्रो सृजनाको हिसाबले हामी सफल भइसक्यौँ।
नहोस्, तर हाम्रो गुरुङ फिल्म मेकरहरू कति धेरै हुनुहुन्छ कि पोखरामा, यति राम्रो राम्रो गुरुङ मुभीहरू छ कि हाम्रो, उहाँहरूलाई चाहिँ प्रोत्साहन त जरुर मिल्छ कि यो मुभीबाट, अनि उहाँहरू अवश्य पनि आउँछ जस्तो लाग्छ कि मलाई चाहिँ। अनि यो मुभी यहाँबाट म के पनि भन्न चाहन्छु भने सबै म जस्तो लकी नहुन सक्छ होइन, त्यो वेबसाइट हेर्ने बित्तिकै मेरो अनुहार दाइले नै पाउनुभएको भने त्यस्तो नहुन सक्छ। म यहाँबाट के भन्न चाहन्छु भने हजुरहरूलाई यदि मङ्गोलियन फेस चाहिएको छ होइन, नयाँ फेस चाहिएको छ भने हाम्रो पोखरामा टन्नै हुनुहुन्छ क्या कलाकारहरू, एक्टिङबाट, एक्टिङ होस् या डान्सिङमा होस् या रूपमै होस्, कति राम्रो राम्रो हुनुहुन्छ क्या। हुन त उहाँहरूले पनि गरिराख्नु भएको छ त्यहाँ काम होइन, तर ठुलो पर्दामा पनि देखिन सबैको रहर हुन्छ नि। म यहाँबाट यो पनि भन्न चाहन्छु कि यदि कसैलाई त थाहा छैन नि त, हामीलाई पो, म पो गुरुङ भएरै हाम्रो गुरुङ फिल्म बन्छ भन्ने मलाई थाहा छ त होइन, कलाकारहरू टन्नै हुनुहुन्छ भन्ने थाहा छ, तर कतिपयलाई थाहा छैन होला होइन। गुरुङ एकचोटि पोखरामा निहालेर हेर्नुहोस्, यति राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ कि पोखरामा।
रिमैले यो गुरुङ समुदाय त स्वत नै आउँदै हुनुहुन्छ, आम दर्शकहरू पनि हलमा आकर्षण गर्न सफल होस् भन्दै बच्चा भयो।
आच्या छ्या, म त भन्दै यो इन्ड गरौँ मलाई।
लास्टमा अब सोध्नु, बिहेपछि त्यही त हो नि होइन दाइ?
बिहेपछि बच्चै हुनुपर्छ भन्ने के छ?
कति वर्ष भयो बिहे भएको? धेरै भएन?
5 वर्ष जति भयो।
अनि के थाहा बच्चा पाएर हुर्काएर फेरि आएको हो कि रिसमा?
त्यस्तै देख्छु।
अहिले त को बच्चा पाएको मान्छेहरू झन् नपाए जस्तो देख्छु नि होइन दाइ? दाइले देख्छु बच्चा पाए जस्तो, दुई दुईवटा छोरा पाए जस्तो।
देख अरे त।
होइन, थाहा भयो
थाहा भएको भएर पाएको छैन कहिले?
समय आएपछि।
हो, यो त अलिकति अब अलिकति रमाइलो तरिकाले सोधे पनि यो त फेरि जीवनको एकदम महत्त्वपूर्ण योजनामा पर्छ जस्तो लाग्छ होइन?
महत्त्वपूर्ण। हजुर हजुर।
अच्छा
के छ त त्यस्तो? कति कति दर्जन
अच्छा, यो कुरा कसैलाई इन्ट्रेस्ट पनि छैन होला। म मेरो वैवाहिक जीवनको बारेमा यो कुरा ननिकाल मलाई
छैन तत्काल?
छैन।
तर झन् छोरी मान्छेहरूलाई बच्चाको चाह हुन्छ भन्छन् नि त धेरै।
हजुर, कुनै बेला थियो, अब छैन।
किन?
हजुर, अहिले चाहिँ म मेरै एउटा मेरो सोच छ, त्यो पुरा गर्नु छ मलाई।
ए ओके दाइ, तेस्रो कहिले त अब?
ए आमा, के डर हे, अब अर्को बिहा कहिले भन्न नमिल्ने भएर हो कि है, नभएर हो कि है दादा, के के हो?
ओ गड,
खोइ
इफ दाइ सिङ्गल भएको चाहिँ भन्छु, हाम्रो भाउजू हुनुहुन्छ त्यति राम्रो।
अनि तपाईँ नि, तपाईँ
म त केटा पाएको छैन हजुर।
नपाउनु भएर हो र?
ठिक छ।
हो, म अब त्यो अमेरिकातिर आउनु पर्ला जस्तो छ, नेपालमा भेटिएन त खोइ।
आउनु टन्नै हुन्छ, टन्नै हुन्छ। हो भने
होइन, यो ठिक छ। विवाह, प्रेम, सन्तान
एक समयमा लाग्दो रहेछ यो गर्नै पर्छ भन्ने कुरा के।
अहिले के रिग्रेट छ कि क्या बिहे गरेर?
एक शब्द लाग्दो रहेछ कि यो गर्नै पर्ने चिज हो।
एउटा प्रक्रिया हो नि त,
खोइ
तर त्यो
प्रक्रिया
दाइ, अब आफ्नो त यत्रो ढिला प्रक्रिया होला जस्तो भइसक्यो अनि।
तपाईँ यङै हुनुहुन्छ,
तर
देखिनु र हुनुमा फरक हो नि त होइन दाइ, आफ्नो उमेर त आफूलाई थाहा हुन्छ नि।
होइन, त्यो ठिक छ। विवाह यति वर्षमै गर्ने।
तपाईँ पनि म जस्तो भ्रममा हुनुहुन्छ कि, किन तपाईँको बिहा भएन नि त, यो बिहा गर्नै पर्छ है भन्ने थियो तपाईँको। म पहिला थिएँ नि त्यस्तै थियो रहेछ कि अहिले। हो, त्यही भएर चाहिँ सही मान्छे रोज्नु अनि बल्ल
खोइ त कोही मान्छे देख्दिनँ दाइ, गाह्रो होला जस्तो छ म त।
बरु सिङ्गल बस्नु।
खोइ के गर्ने होला त? के छ तपाईँको सुझाव भन्नु त मेरो लागि?
यो विषयमा म त्यत्रो विज्ञ मान्छे होइन, सरसल्लाह दिनु।
आफ्नो गरियो राम्रो भइरह।
तपाईँ त लकी हुनुभयो नि, टेन्सन भएन नि त होइन र?
त्यो मानेमा हो, त्यो मानेमा हो।
एकजना भाउजू भित्राउनु भयो, दुईजना छोरा जन्माउनु भयो होइन, अहिले हामी तेस्रोको कुरा गरिरहेछौँ होइन, भनेपछि हामीलाई पो यहाँनिर बिहे कहिले हुने, बिहेपछि कस्तो हुने भन्ने टेन्सन छ त।
ठिक छ।
हामी यो जुन सोसाइटीमा हुर्क्यो बढ्यो त्यही अनुसार हाम्रो दिमागमा त्यो कुराहरूले कब्जा गर्दो रहेछ कि। तपाईँ एकचोटि यो सोसाइटीबाट मतलब भन्ने नै भयो नेपाल छोडेर अर्को कल्चरमा एकचोटि भिज्न जानु, तपाईँ यो दिमागमै आउँदैन कि, यस्तो कुरा आउँदैन,
हो र? किन? समय हुँदैन हो?
समय हुँदैन।
जीवनशैली त्यही अनुसार चल्छ नि त, त्यो होला है। जस्तो हामी जुन सोसाइटीमा चलिरहेको छ त्यसको एउटा मेकानिजम हुन्छ नि त होइन, आफ्नो आफ्नो टाइप्सले चलिरहेको, अनि त्यही अनुसारको सोचहरू पनि त निर्माण हुँदै जान्छ, त्यसले होला। जस्तो कि हामी एक ठाउँमा यो काठमाडौँको एउटा सिस्टम छ यहाँको चल्ने होइन, त्यही चिज विराटनगरमा नहुन सक्छ, त्यही चिज पोखरामा नहुन सक्छ होइन।
पोखरामा नहुन सक्छ।
त्यो देशै फरक भइसकेपछि देशको त्यो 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 होला एउटामा सिस्टममा चलिसकेपछि त्यही
नेपाली सोसाइटीमा अलिकति रिलेसन विवाहहरू अझै पनि मान्छेहरूलाई युनिक इन्ट्रेस्टिङ लाग्दैछ, अझ सेम सेक्स त अब मान्छेहरूलाई अहिले पनि।
फर इक्जाम्पल तपाईँले भन्नुभयो नि बच्चा कहिले
यो त मैले रमाइलोको लागि सोच्थेँ, अलिक रोमान्टिक होस् भनेर। हाम्रो एकदम डेप्थ कुराकानी भएको थियो नि त।
रोमान्टिक, यो रोमान्टिक हो,
ए होइन,
यो जिम्मेवारीपूर्वक कुरा हो।
यो बोझ हो अरे क्या। सरी, बोझ होइन है, बोझ होइन यो,
ठिक छ।
रिश्माको लाइफ त रोमान्टिक नै होला नि, त्यत्रो ओपन सोसाइटीमा बस्ने मान्छे।
हजुर रोमान्टिक भनेर खुल्ला छ, हजुर खुल्ला छ।
म्यारिड लाइफ खुल्ला छ होइन त? यहाँ त अब अझै पनि मान्छेहरू अब हामीलाई क्वेसन सोध्नै अब अलिकति जिब्रो चपाएर सोच्नुपर्ने हुन्छ होइन, तर त्यहाँ त
मेरो परवरिस चाहिँ त्यही अनुसार भएर होला है, खुम्चेर बस्नु नपर्ने।
ल अब हामी नखुम्च्यौँ, अब
मेरो अलिकति टाइम पनि।
हाम्रो समयको घन्टी पनि बजिसकेको छ।
4 बजी।
Thank you so much. र म पर्सनल रूपमा चाहिँ एकदम आजको यो कन्भर्सेसन फ्रुटफुल भयो।
धन्यवाद,
अब अडियन्सहरूलाई कस्तो लाग्छ, I think रमाइलो नै मान्नुहुन्छ होला, एकदम अलिकति आफूलाई पनि रिलेट गर्नुहुन्छ होला आफ्नो लाइफलाई। Thank you so much तपाईँहरू दुवैजनालाई।
Welcome.
धन्यवाद।
रिश्मालाई धेरै धेरै धन्यवाद। अनिखेरि फेरि पनि welcome back अनि कङ्ग्रेचुलेसन्स, बेस्ट विसेस।
Thank you.
हामी त अब एउटै परिवारको मान्छे, कम्तीमा सातामा एकचोटि भेट हुन्छ यत्तिकै पनि, र मुभी पनि हामी हेरि नै रहन्छौँ, हाम्रो कामै नै यो।
बस
र दाइकै फिल्मबाट हामीले गाउँ आएको बाटोबाट यो माइक स्टार्ट गरेको थियौँ है।
धेरै
अहिले यसमा योहरू पनि लाग्यो, उत्सव
ए हो,
नयाँ आएछ।
स्टुडियो आयो होइन, यहीँबाट स्टार्ट भएको थियो त्यो कन्भर्सेसन।
ए
I think हाम्रो बाबुको अलिकति भावना पोखिएको थियो अनि एकदम I think अडियन्सहरूले रुचाउनु भएको थियो जस्तो लाग्छ होइन। र यहाँसम्म आइसकेको छ, सुरुवात दाईबाटै भएको रहेछ। हामीले पहिला
तर स्टुडियो फरक थियो।
हामीले नेपाल हाउसमा गरेको थियौँ, अहिले चाहिँ हाम्रो आफ्नै उत्सव स्टुडियोमा यसरी।
तपाईँलाई congratulation।
Thank you so much. यसरी अब हामी निर्धक्कसँग खुलेर कुरा गर्न पायौँ, धेरै धेरै धन्यवाद। हामी त भेट भइरहेको छ, केही त्यस्तो तपाईँहरूलाई एकदम भन्नै पर्ने छ?
अहिलेलाई रिमै हेरौँ।
रिमै।
बस।
है।
जय रिमै।
बस।
र जाँदा जाँदै तपाईँहरूको कति धेरै स्ट्रेस छ होला, किनभने यो अलिकति हाड जोड्नेको समस्या हुनसक्छ दगुर्दा होइन, मेन्टल स्ट्रेसले फिजिकल स्ट्रेस पनि पार्छ नि त। सो म तपाईँहरूलाई यो एउटा मसाज ओइल दिँदैछु है, जाइफल मिश्रित तेल छ, यो चाहिँ बडी मसाज ओइल हो। मैले यो राइट ह्यान्डले दिनुपर्छ, उभिएरै दिन्छु ल। यो होइन बस्नुहोस् प्लिज, तपाईँ दुवैजनाको लागि।
दुईजना एउटै। ल समात।
हामीलाई माया गर्नुहुने
उहाँलाई धन्यवाद उपहारको लागि।
र तपाईँहरू यो युज गर्नु होला, यो बच्चादेखि बुढादेखि।
खुसी।
ए हो, र अहिले अलि हेटिकै हुन्छ है दाइ यो, तर हेटिक भएको बेलामा बेलुका यसो लगाएर गऱ्यो भने चाहिँ बिहान चाहिँ रिफ्रेस हुँदो रहेछ, त्यो चाहिँ प्र्याक्टिस गर्नु होला।
हस्
Thank you so much रिमै, सफलताको शुभकामना।
हस्, धन्यवाद।
हामी जारी दुईमा त भेट्ने नै छौँ।
पक्कै।
Thank you.
हस्।